मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपाल सर?
एकदमै ठिक छ।
लगे त हो रवि दाजुलाई फेरि के छ तिम्रो अन्तिम इच्छा भन्दै।
अब आज रामनवमी है, रामको नाम लिउँ न, राम्रो कुराबाट सुरु गरौँ न।
रामको नाम लिउँ न पहिला।
कसले भन्दै थिए एकजना तपाईँले चिनेका अधिवक्ताले, रवि सबीको नाम सुन्ने अहिले कुरै नगर्नुहोस्, अब कुरै सुन्न चाहन्न भन्दै थिए होइन। हामी बिस्तारै पछि कुरा गरौँला, अहिले रामनवमीको कुरा हो। नेपालमा पनि भ्रष्टाचारको लङ्का, व्यतिथिको लङ्का, अराजकताको लङ्का जलाउने एउटा रामको खाँचो छ होइन।
अब राम
रामलाई साथ दिने हनुमानहरूको साथ खाँचो छ।
ए हनुमान, त्यसो भए राम चाहिँ राजा ज्ञानेन्द्र र हनुमान चाहिँ हाम्रो दुर्गा दाई हो त?
त्यसो नभनौँ न, हनुमान नै नभनौँ, सारथी भनौँ, सारथी। अब राम र रवि र रबाटै उठ्या रहेछ, छनक छनक त ल्याउन खोज्या हो तर मिलेन कुरो, लगे हिजो होइन, खोइ कोही पनि उठेनन् अस्ति होइन, कोही पनि कराएनन्, कोही पनि चिच्याएनन्।
अस्ति कहाँ हिजो
राज्यले चाह्यो भने त दुई चारजनाले चिच्याएर केही हुँदो रहेनछ के, हजारौँ चाहिन्छ नि त, त्यो लङ्का जलाउन पनि हजारौँ हनुमानहरू थिए के।
चिचिया होइन, चिच्याएर नसक्ने भयो। कुलमानलाई छोएर देखा भन्थे होइन, छोएर होइन निकालेर देखाइदिए होइन।
हो देखाइदियो,
अनि बालेनलाई छोएर देखा भन्थे, बालेनलाई अस्ति पेलेर देखाइदिए होइन। रविलाई छोएर देखा भन्थे, रविलाई थुनेर देखाइदिए।
देखाए,
अब राजालाई छोएर देखा भन्छन् होइन। अब चाहिँ मलाई डर लाग्न थाल्यो सर केपी बाबुको पारा देखेर।
हो। भनेपछि यो कराएर यो सबै भन्ने कुरा रहेछ के, भन्ने कुरा मात्रै रहेछन्। त्यो कराउनेहरू सबैभन्दा पहिले चाहिँ चुप लाग्ने होइन, तपाईँको गर्मीमा पनि सिडकमा गुटुमुटु भएर सुत्ने तिनै हुन्छन् होइन। र कराउनेको भर हुँदैन क्या, कराउने चिच्याउनेको भर हुँदैन। र फिल्डमा आउने साँच्चै नै लड्ने मान्छेहरू कमै देखियो कि।
त्यही त, जनताकै होइन, कम होइन, सबै आउनु त आएछन् तर सबै जनताकै छोराछोरी आउने रहेछन् होइन। जनताका छोराछोरी बिचरा के गर्ने,
जनता नेपाली नै त आउने, इन्डियाबाट आउँदा ल्याउ भन्दा नमिल्ने हो होइन, अरू देशबाट त आउँदैनन्,
इन्डियाबाट पनि ल्याउँदो रहेछन् कुनै कुनै आन्दोलनमा त।
कुनै कुनैमा आउलान्, तर गर्ने परिवर्तन गर्ने भनेको त जनताले नै हो होइन। तर जनतालाई चाहिँ के छ अहिले भन्दाखेरि नि, अहिलेको आन्दोलन भनेको चाहिँ तपाईँको व्यवस्थाभन्दा पनि अवस्थाको हो के। ती जति पनि आन्दोलनमा गएका युवाहरूलाई सोध्नुहोस् न, तँलाई राम्रो भइदियो कसले भन्दै थियो अस्ति विश्वप्रकाशले, कुरो त्यही हो के। उनीहरूको चाहको भनेको चाहिँ के हो भन्दा सुव्यवस्था हो, रोजगारी हो, उन्नति हो, प्रगति हो, व्यवस्था होइन के। तर हामीलाई अन्तिममा लगेर कहाँ जोडिहाल्छन्, जब सक्दैनन् नि, अवस्था फेर्न सक्दैनन्, तिनीहरूले लगेर कहाँ पुर्याउने हुन् फेरि व्यवस्थामै हो, राजनीतिमै जोड्ने हुन् के।
व्यवस्थामा अनि तर फाइदा रहेछ नि त, त्यत्रो राजनीतिक दल खोलेर राजनीतिक दलको अध्यक्ष भएर देशव्यापी घुम्दा पनि 100 जना जम्मा गराउन नसक्ने कहिले पनि माइती घरमा। अहिले त हजारौँको भिड अगाडि चाहिँ होइन के भन्छ भाले पल्टेर हिँड्न पाएछन्, अनि कति खुसी होला नि तिनीहरू। अवस्था होइन व्यवस्था भन्ने बित्तिकै त हजारौँको भिडको अगाडि बस्न पाए, अनि त्यो भएपछि राम्रो देखियो नि त।
एकदमै। अनि रविलाई त्यत्रो ठुलो पार्टी बनाएको, त्यत्रो मत दिएको पनि व्यवस्थाको लागि होइन कि अवस्थाकै लागि हो कि। उनको मुद्दा पनि अवस्था नै थियो, व्यवस्था थिएन कि होइन। भनेपछि अवस्थाको मुद्दा हो अहिले। तर मान्छेलाई लगेर त्यो फ्रस्ट्रेसन, त्यो निराशालाई लगेर फेरि कहाँ जोड्ने, राजनीतिको चाहिँ तपाईँको रोटी सेकाउने मान्छेहरू, अवसरवादीहरू सत्तामा पुग्ने भऱ्याङ बनायो के।
व्यवस्थामा।
हिजो माओवादीले पनि त्यही गरे हो नि। सुरु सुरुमा के गर्यो उसले, तपाईँको दलहरूको कोही विरुद्धमा उसले कति 41 कि कति बुद्धे चाहिँ बाबुरामले त्यो बुझाएको, प्रधानमन्त्रीलाई बुझाएको होइन र। त्यहाँ धेरै जस्तोमा चाहिँ के छ, अन्तिममा एउटा चाहिँ गणतन्त्रको कुरा छ, माथि सबै के अन्तिममा छ मैले पढेँ, गणतन्त्रको कुरा छ, एक शब्द छ, बाँकी सबै 39वटामा माथि टपमा चाहिँ के छ, व्यवस्थाकै अवस्थाकै कुरा छ कि।
ए गणतन्त्र कुरा नि छ त्यो 41 बुँदेमा ए पढ्नुभयो? अनि स्वागत नेपालजीले त मलाई केही महिना अगाडि अन्तर्वार्ता देखाइ नै भन्नुहुन्थ्यो, माओवादीले जुन जुन कारण देखाएर जनआन्दोलन गरे ती कारणहरू अहिले पनि जिउका त्युँ छन्, अहिले पनि जनयुद्ध गर्नुपर्नेका कारणहरू जिउका त्युँ छन्, अहिले पनि जनयुद्धको जरुरत छ भन्ने जस्तो उहाँले गर्नुहुन्थ्यो होइन।
जस्ताको तस्तै छन्, हो जस्ताको तस्तै छन्, हो हो
अब त्यही हो, अब अर्को युद्ध गरे पछाडि व्यवस्था परिवर्तन हुन्छ अनि अवस्था नै परिवर्तन हुन्छ होला नि त।
हो होइन।
अवस्था बदल्न व्यवस्था फेरौँ भनिरहेको छ नि त।
अवस्था फेर्ने कुनै पनि डिजाइन, भिजन कार्यदिशा कोहीसँग छैन अहिलेसम्म, छ त?
छैन, त्यो त कहाँबाट हुन्छ त?
अनि
त्यो त जनतालाई उल्लु बनाउने हो नि सर।
त्यही त।
दुई चार दिन जनतालाई उल्लु बनाउनु दिनु न, कस्तो कुरा अरे, उल्लु बनाउनु न जनता।
के भन्छन् भन्दा यदि अवस्था फेरियो भने, व्यवस्था फेरियो भने, म सत्तामा गएँ भने, होइन, राजा आए भने, यस्तो भयो भने अनि मात्रै तिमीहरूले खान पाउँछौ है, अनि मात्रै रोटी पाउँछौ होइन भनेर त्यसरी आश देखाउँछन्। त्यहाँ पुगिसकेपछि सबै कुरा बिर्सिन्छ।
त्यही त हो नि।
भएको त्यही हो।
त्यो कुकुरलाई माथि राखेर बिस्कुट दिन्छन् नि, अनि खान सक्दैन, त्यहाँदेखि दौडेर भए पनि त्यो खा भने चाहिँ कुकुरले जबरजस्ती होइन कति कति प्रयास गरेर दौडेर अनि अन्तिममा खान्छ नि, त्यस्तै त हो नि।
त्यही भएर अब आश अघि अब रविको कुरा जोडौँ। आश थियो रवि र राम होइन, भगवान् नै भनेको थिए, रामकै अवतार बनाएको थिए होइन।
हरेराम भयो, हरेराम पो भयो क्या हो?
अहिले चाहिँ हेर्नुहोस् त कराब झप्त पारो नि त होइन। भनेपछि केही न केही त रहेछ, केही न केही रहेछ कि। रवि पनि चुप्प लागेको चाहिँ थाकेर चुप्प लागेर गल्ती पत्ता लगाएँ मेरो, अब बोलेर केही पनि हुने रहेछ भनेर पछि थाकेरै चुप्प लागेकै रहेछन् के।
होइन, अस्ति बोल्ने बित्तिकै फेरि यता यो कुरा आउनु भनेपछि त केही न केही त रहेछ भन्ने पनि बुझ्नु नि। फेरि नबोलुन्जेलसम्म केही पनि आएको थिएन।
होइन
अस्ति बोले फ्याट्ट होइन, फ्याट्ट बोले फेरि भ्याट्ट पाएको थिएँ।
अब त्योभन्दा फेरि तिनीहरूकै आरोप हुन्छ, अदालतप्रतिको आरोप त्यो लगाउनपट्टि म लाग्दिनँ होइन। अब उनीहरूले चाहिँ के भन्छ भने त्यही अदालतलाई गाली गर्ने, त्यही अदालतलाई चाहिँ वाह वाह भन्ने होइन, आफ्नो पक्षमा हुँदाखेरि चाहिँ राम्रो भन्ने, आफ्नो पक्षमा नहुँदा चाहिँ नराम्रो भन्ने, त्यो चाहिँ प्रवृत्ति त्यहाँ पनि देखियो होइन। तर तपाईँले भने जस्तै शङ्का गर्ने आधार चाहिँ के भयो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो भन्दा यो सरकार विरुद्धको आन्दोलन जुनसुकै आन्दोलनमा चाहिँ हाम्रो समर्थन छ भनेर विज्ञप्ति पनि के गर्यो अस्ति जारी गर्यो नि त।
हो र?
तपाईँलाई थाहा छैन?
ए सरकार विरुद्धको आन्दोलन भनेपछि राजावादी आन्दोलनलाई पनि समर्थन छ।
जुनसुकै राजावादी चाहिँ भनेनन्, तर सरकार विरुद्धको होइन, यो सरकारलाई जसरी नै फ्याल्ने, यो सरकार विरुद्धको आन्दोलनमा हाम्रो समर्थन छ भन्ने खालको विज्ञप्ति आयो। त्यो पनि एउटा
होइन, यता के रहेछ भने नि, मैले अघि एउटाको हेर्दै थिएँ विश्लेषण होइन, कता कता हो कि जस्तो पनि लाग्यो क्या। अब यता राजावादीहरू पनि उफ्रिया उफ्री होइन, उहाँहरूको मुद्दालाई पनि सम्बोधन गर्नुपर्ने। अब राजावादीहरूको मुद्दा सम्बोधन गर्नु त राप्रपालाई सत्तामा लानु पर्यो होइन।
पर्यो।
राप्रपालाई सत्तामा लाएर उप प्रधानमन्त्री दिने बित्तिकै होइन उनीहरूलाई राजा आइहाल्यो होइन त। अब राजेन्द्र लिङ्गदेनको राजा त त्यही उप प्रधानमन्त्री हो होइन त। अस्ति न जित्ने बित्तिकै गएर उप प्रधानमन्त्री खाएको होइन र भने त्यति बेला त राजा चाहिएन उनीहरूलाई होइन, अब अहिले राजा चाहिएको छ।
खाइदिए।
अनि यो गैर कम्युनिस्टहरूको चाहिँ एउटा सरकार बनाउने डिजाइन थियो, त्यही भएर रविलाई लगेर अहिले भित्तामा पुर्याए भन्छन् कि एकजना विश्लेषकले भनेको। कता कता हो कि जस्तो लाग्यो भने कि काङ्ग्रेस पनि आजित भइसक्यो ओलीको साथ ऊ हिँड्दा हिँड्दा, अब फेरि माओवादीलाई साथ दिएर पनि कसरी पार लाग्ला र फेरि त्यहाँ पनि 3-4 घटक हुनै पर्यो। सकेसम्म गैर कम्युनिस्टहरू मिलेर चाहिँ होइन, डेमोक्रेटिकहरू मिलेर चाहिँ बनाउने। त्यो त ऊ हाम्रो ज्ञानबहादुर शाहीले एउटा टेलिभिजनको अन्तर्वार्ता पनि भनेको थियो नि, तपाईँ बन्नुहोस् प्रधानमन्त्री, हामी डेमोक्रेट्सहरू मिलेर चाहिँ बनाम सरकार भन्दाखेरि उहाँले मान्नु भएन भनेर एउटा अन्तर्वार्तामा बोल्नु भएको छ नि, थाहा छ तपाईँलाई?
ए त्यसमा चाहिँ के रविले नमाने?
उहाँले बोल्नु भएको छ होइन। त्यस्तै त्यस्तै केही भयो जस्तो लाग्यो कि मलाई। अब त्यो ओली बा तर मान्छे चलाक चाहिँ चलाक है
राजनीति भने त्यही हो नि, राजनीति भनेकै त्यही हो, खेल हो नि। खेलमा त कोही हार्छु भन्ने त आउँदैन
होइन, मलाई त्यति मन पर्दैन थियो ओली बा। अहिले चाहिँ ओली बा होइन बोली अलि पिरो हो, ओली बा हिरो हो जस्तो लाग्न थाल्यो कि।
होइन। अनि मोदीलाई पनि त झुकाउँदैछ नि त।
होइन भने झुकाउने कुरा मात्रै हो ल। हेर्नु, टिकापुर आन्दोलन सेफ ल्यान्डिङ गराउने उनी नै भए, मधेस आन्दोलन तुयाइदिने उनी नै हुन्, विप्लव एकीकृत जग्गा क्रान्ति गर्न हिँडेका मान्छेलाई मूलधारको राजनीतिमा ल्याउने उनी नै भए, नेपालको चुच्चे नक्सा जारी गर्ने उनी नै भए, त्यस पछाडि सीके राउत होइन राज्य विखण्डनको मुद्दा लिएर हिँडेका मान्छेलाई मूलधारको राजनीतिमा ल्याएर अहिले सिद्ध्याइदिने उनी नै भए होइन, माओवादी बुरुक बुरुक गर्ने माओवादीलाई होइन भाले जसरी फुल्या माओवादीलाई अहिले मुसो जस्तो बनाइदिने उनी नै भए।
उनी नै भए। उनी नै भए। उनी नै भए।
त्यसकारण बोली अलि पिरो हो होइन हिरो हो भने जस्तो हो।
होइन होइन
अब देउवालाई मात्रै सिद्ध्याउनु बाँकी छ उनले, अब अहिले त सक्दैनन् होला, तर अब यस पछाडि चाहिँ उनले देउवालाई पनि सिद्ध्याउँछन् जस्तो लाग्छ मलाई।
एकदमै एकदमै तपाईँले भने जस्तै 62 63 अथवा माओवादीलाई त्यसले पनि उनी हो लागि।
रविलाई ठेगान लगाइदिए, बालेनलाई ठेगान लगाइदिए, कुलमानलाई ठेगान लगाइदिए होइन, अब कोही बाँकी रहला जस्तो लागेन मलाई। अब हुँदा हुँदा कता राजा ज्ञानेन्द्रलाई पनि ठेगान लाउँछन् जस्तो डर लागिरहेछ।
तपाईँले भने जस्तै माओवादीलाई गिरिजाले ल्यायो भने जस्तै त्यस पछाडि पनि त तपाईँको अशान्ति नै थियो।
यता तराईमा सिके राउत, विप्लव, यी सबैलाई त्यस पछाडिको दोस्रो खण्डमा
26 वटा भन्दा बेसी त सशस्त्र समूह थियो तराईमा।
तिनीहरूलाई चाहिँ शान्तिमा ल्याउने होइन काम पनि उनले नै गरे। चुचे नक्साको कुरा तपाईँले गर्नुभयो त्यसमा पनि गरे। माओवादीलाई यो अवस्थामा ल्याउने पनि एमाले नै हो, केपी शर्मा ओली नै हो। त्यो के अरे एकीकरण पनि गरे, पछि गएर के गरे ताने सिद्ध्याइदिए, माओवादी एकातिर ताने सिद्ध्याइदिए।
सिद्ध्याइदिए सिद्ध्याइदिए माओवादी तर्कै तान्ने नि।
अब अझै सिद्धिने क्रममा होला होइन।
टुट टुट फुट गरेर सकाइदिए माओवादी।
हो भनेपछि राजनीतिक खेलाडी नै हुन् वास्तवमा केपी शर्मा ओली, खेलाडी हुन्।
राजनीतिका चाहिँ माहिर खेलाडी रहेछन् क्या होइन।
हो
अरू कुरामा हामीलाई मन परे पनि नपरे पनि राजनीतिमा चाहिँ माहिर खेलाडी रहेछन्।
हो ओहो
अब मोदीसँग झुक्दै नझुकेर पनि अन्तिममा
केही न केही सम्बन्ध त राम्रो भयो, केही न केही चिसो थियो होइन।
अब जेठभित्रैमा भारत जान्छु भन्न थालिसके।
बोलाउँछ पनि। अब चाहिँ बाटो खुल्यो के, अब बाटो खुल्यो 1 to 1 के, इतिहासमै पहिलोचोटि अरे के मोदीको।
कस्तो
मोदीले कहिले पनि सिङ्गल सिङ्गल भेट गराएको थिएन अरे क्या अहिलेसम्म कुनै पनि देशका कोही पनि नेतालाई।
कसैलाई पनि हो र?
हो त,
त्यही त, अब मोदीलाई के चाहिएको थियो होइन बाले
सिङ्गल सिङ्गल भेटे त्यहाँ के हप्काउन हो कि झुक्न, दुई मध्ये एउटा त हो नि।
होइन।
सिङ्गल सिङ्गल चाहिँ
मोदीलाई के छ, हाम्रो ओलीबालाई हप्काउन सक्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, केही न केही त हो नि। सिङ्गल सिङ्गल भएपछि ग्रुपमा भएपछि बाहिर आइहाल्छ त्यो कुरो कि मोदीजी केपीजी सरी सरी भने कि मोदीले के हप्काए, दुई मध्ये एउटा त गरे कि
कि तर हप्की खाने खालका प्रधानमन्त्री चाहिँ होइनन्।
त होइन होइन।
त्यो चाहिँ अलिक हामीले पनि आफ्नो देशको मान राखेर बोलिदिनुपर्छ।
हो हप्की चाहिँ खाँदैन, सही सही कुरा हो।
हुन त अरूले भन्दा ऊ होला होइन, अरू अरू प्रधानमन्त्रीहरू हामी त कम्फर्टेबल हुन्छौँ भन्ने पनि देखियो होइन।
देखियो।
तर केपी ओलीले त कहिले पनि उ गरेनन्, बरु भारतलाई देखाइदिन्छु पनि भन्दै रहे होइन। त्यसकारण पनि अलिक समानुपातिक रेसियोमा आयो जस्तो छ कि भारत।
अब खुल्लम खुल्ला चाहिँ तपाईँको ऊ गर्ने मान्छे ओली होइन, हप्की खाएर चाहिँ पक्कै पनि आएन जस्तो लाग्छ मलाई पनि। पक्कै पनि सरी नै भन्नेको हुनुपर्छ क्या मोदीले, मैले बिगारेँ।
अनि मोदीले सरी नभने पनि जस केही न केही कुरामा आइस ब्रेक भयो, भारतलाई केही चाहिएको थियो, त्यसकारण उसले यो सबै रणनीति अपनाएको थियो।
हो एकदमै हो।
तिमीलाई के चाहिन्छ बरु हामी दिन्छौँ, धेरै यो के भन्छ रोइ कराई नगर भन्यो होला नि। त्योभन्दा बाहेक त अरू के छ र?
अथवा समर्थन जनायो होला नि, अब मेरो समर्थन छ अब भन्यो होला नि। र आउन पनि उनी रेडी रहेछन् के मोदी, तर उनको चाहिँ युरोप भ्रमणको चाहिँ डेट फिक्स भइसकेको रहेछ होइन। त्यो कारणले गर्दा नै उनी आउनु नपाएका हुन्। एउटा इमर्जेन्सी कल आयो।
हस् हस्, यो झ्याप्पै पैसाको फोन आयो क्या सर?
हजुर हजुर, होइन होइन आइरहेको छ। अब यो इभन बाहिरबाटको आउँदा अलिकति प्राथमिकतामा राख्छु कि म। अस्ट्रेलियाबाट आयो, नातिनी हुनु फ्याट्टै आइहाल्छ, नातिनी हुनुहुँदो रहेछ उहाँ, हजुरआमा चाहिँ काठमाडौँमा अरे।
बाहिरबाट आयो भने पैसा फेरि फ्याट्टै आइहाल्छ है।
अनि उहाँको चाहिँ घुँडाको अपरेसन गर्नुभन्दा अगाडि कि मेन्टली प्रिपेयर हुनुको लागि अलिकति काउन्सिलिङ दिनु न भन्नुभयो कि। भनेपछि मान्छे बुझ्न थाले क्या अहिले पछिल्लो समयमा काउन्सिलिङको जरुरत हुँदो रहेछ।
काउन्सिलिङको जरुरत।
समस्या केही पनि होइन, तर पनि यस्तो अवस्थामा भोलि केही अलिकति स्ट्रेस हुनसक्छ, डर हुनसक्छ उहाँलाई, मेन्टली प्रिपेयर चाहिँ चाहिन्छ नि त। कि नयाँ कुरा गर्नुभन्दा अगाडि पनि काउन्सिलिङ चाहिन्छ, समस्यामा परिसकेपछि पनि काउन्सिलिङ चाहिन्छ, बिहा गर्नुभन्दा अगाडि पनि म्यारिटल काउन्सिलिङ चाहिन्छ होइन भन्ने कुराहरू के।
तर प्राय राम्रो हस्पिटलहरूमा चाहिँ, जस्तो क्यान्सर हस्पिटलमा चाहिँ साइकोलोजिकल काउन्सिलिङको लागि छुट्टै एउटा डिपार्टै रहेछ क्या।
एकदमै डिबाटै छ हो छ त।
उहाँहरूले बोलाइदिइहाल्नु हुँदो रहेछ क्या, कसैलाई त्यो अलिक समस्या भयो होइन, तपाईँको अलिक किमोको इफेक्ट बेसी भयो अथवा रेडिएसनको इफेक्ट बेसी भयो भने चाहिँ उहाँहरूले बोलाइदिनु हुँदो रहेछ कि।
एकदमै हो। के छ भन्दाखेरि रिसर्च पनि भएको छ, क्यान्सर पेसेन्ट र डिप्रेसनको रिलेसन देखिएको छ कि हो।
हो र? ए
त्यही भएर अहिले चाहिँ प्राय क्यान्सर हस्पिटलहरूमा साइकोलोजिस्टहरू राखेको छ। ल हामी प्रसङ्ग कहाँ थियौँ अघि?
ठिकै छ। ओलीबाको प्रसङ्गमा थियौँ।
ओलीबाको कुरा। मान्छे बहादुर नै हो, नचाउन सक्ने मान्छे हो होइन।
अलिकति के भन्छ, आफ्नालाई अलिक बढी च्यापेको कारणले गर्दा चाहिँ समस्या भयो है, नत्र त
होइन, यो त मानवीय नेचरै हो नि त, मानवीय स्वभाव हो यो। पार्टी भनेको नि त परिवार हो, पार्टी भन्ने पार्टीका कार्यकर्ता पनि त छोराछोरी जस्तै हुन्।
होइन। तर ओलीबाले जसलाई जसलाई च्यापे होइन, सबै बैगुनी भएर निस्क्यो क्या। तपाईँको उहाँले त्यो बनाउनु भएको रहेछ के अरे यो जगमान गुरुङलाई, अहिले जगमान गुरुङ यता सर्वोच्च कमान्डर, दुर्गा प्रसाईको कुरा के गर्ने, केन्द्रीय सदस्य बनाएको होइन, कति मान्छेको चित्त दुखाएर होइन, अब उनले काँधमै सुसु गरिदिए। अर्को यो के अरे यो के चौधरी भन्ने त्यो मर्यादा पालकको माथि उफ्रिने के गङ्गा चौधरी भन्ने, उनलाई अब समानुपातिक होइन सांसद बनाएको, त्यत्रो दबङ चेली भनेर चाहिँ होइन भाइरल पनि भएको।
गङ्गा चौधरी समानुपातिक दिएकै हो।
अब उनी अहिले फेरि राजावादी होइन।
एकदमै
अनि अर्को को पनि भनेको थियो, यो अर्को किशोर प्रधान र भवानी राणा पनि हो क्या अरे, दुवैजनालाई के के उहाँहरूले बनाउनु भएको होइन, उहाँहरू सबै अहिले यतातिर।
ठिक छ।
भनेपछि तर ओलीबा गुण गर्ने त गुण गर्ने मान्छे रहेछन् होइन। तर
होइन, अवसर धेरैलाई दिएको छ नि त केपी बाले। कहिल्यै प्रधानमन्त्री हुन मन्त्री हुन नसक्ने हाम्रो
बत्ती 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 गयो सर, कुलमान जाने बित्तिकै बत्ती गयो त।
होइन, धेरै बत्ती गइरहेको छ। के एकजना कताको साथीले भन्दै थियो बत्ती पटक पटक जान्छ अरे, अनि फोन गर्यो ऊ चाहिँ के अरे तपाईँको खम्बा बनाउँदैछ भन्छ अरे, के तार जोड्दैछ भन्छ अरे।
हो र, अब देख्नुभयो
त्यो चाहिँ के हो भनेको चाहिँ घोषित रूपमा लोड सेडिङ भएन, त्यो भएर चाहिँ न्यु हो के,
होइन, यो अब कुलमानलाई हटाएको कारण त यही त हो नि।
नत्र यहाँ कहीँ त्यो तपाईँको तार सार त जोड्दै छैन, कहीँ खम्बा त झरेको छैन होइन।
छैन छैन।
अनि त्यो कारणले गर्दा
तिमीहरू होइन कुलमानको समर्थन गर्ने, तिमीहरूलाई म कसरी अँध्यारोमा राख्छु भनेर उहाँ मन्त्रीलाई कति पेट पोलिरह होला होइन। मन्त्रीलाई पनि त फेरि
तर अनि लोड सेडिङ त नि आयो त, इन्डियाबाट पनि बिजुली आयो अरे, लोड सेडिङ घट्यो, कल कारखानामा चाहिँ तपाईँको लोड सेडिङ छैन अरे अहिले,
घटाए भए किन गयो त बत्ती अहिले बत्ती कहाँ गयो त? अब यहाँ जनताको काटेर कल कारखानालाई दिनु त हो नि, त्यही हो, ठिकै छ।
त्यो पनि होला।
तर जनताको लागि चाहिँ काहीँ कतै केही रहन्छ है बिचरा। जनताको पक्षमा काम गर्ने कुलमान जस्ता मान्छे, बालेन जस्ता मान्छेहरूलाई चाहिँ सहिँदैन यहाँ होइन, असहिष्णु बन्छ राज्य। तर व्यापारीको पक्षमा काम गर्ने चाहिँ ठिक हुँदो रहेछ है।
होइन, अब यो ओलीको रणनीति व्यापारीलाई नै अलिकति राम्रो बनाउनु, पहिलो फेजमा उद्योग धन्दा चाहिँ राम्रो गरौँ, व्यापारी मोटायो भने जग चाहिँ तपाईँको उद्योग धन्दा फस्टाउँछन्, रोजगारी सिर्जना हुन्छन् भन्ने पनि होला होइन, केही होला रणनीति केही होला। र अर्को कुलमानलाई यति चाँडो होइन, एक डेढ महिना मात्रै बाँकी थियो, 4 महिना थियो, यति हतार हतारमा हटाउनुको पछाडि के चाहिँ अब ओलीको त होइन, मन्त्री पनि ओलीको नै होइन, काङ्ग्रेसको नै हो।
4 महिना बाँकी थियो। जे भए पनि ओलीले डिसिसन गर्ने त के भन्छ?
अनि यो सत्ता समीकरणमा आफूले भनेको जस्तो त हुँदैन, त्यही कारणले गर्दा भोलि चिसो पर्न सक्छ, खटपट हुन सक्छ होइन। पार्टीको ठुलै ठाउँबाट चाहिँ आएको हो यो कुरो, काङ्ग्रेसको ठुलै ठाउँबाट आएको कुरा भएको कारणले गर्दा काट्न नसकेको हुनसक्छ। अर्को तिम्रै पार्टीको, अब तिम्रै उसको मान्छे, तिमीले रोजेको मान्छे हो, हटाए पनि तिम्रै मान्छे आउने हो भनेपछि भोलि राजी भएका हुन सक्छन्। र दोस्रो नम्बरमा काङ्ग्रेसले के गर्यो भन्दा के अरे माओवादीले के गर्यो भन्दाखेरि लोड सेडिङ हटाउने श्रेय हाम्रै हो, उज्यालो नेपालको चाहिँ यो माओवादीले गर्दा हो भनेर चाहिँ तपाईँको यो चुनावी नै नारा नै बनाउन थाल्यो के, असह्य भयो एमालेलाई होइन। ऊ हटेपछि पनि लोड सेडिङ हुँदैन है, उसले मात्रै चाहिँ उज्यालो नेपाल बनाएको होइन भन्ने देखाउनको लागि पनि यो गरेको हुनुपर्छ। र अर्को चाहिँ त्योभन्दा गम्भीर कुरा चाहिँ के छ अरे भन्दाखेरि अब अहिले यो त्यो ऊ बाँड्दैछ अरे के हो तपाईँलाई थाहा छ नि, अब यो निजी क्षेत्रबाट त्यो हाइड्रो बनाउने के को लागि स्वीकृति बाँड्दैछ अरे।
बाँड्दैन त्यो चाहिँ तपाईँको सरकारी स्वामित्वमा बनाउन लागेको हाइड्रो निजी क्षेत्रलाई दिन लागेको, त्यसमा कमिसनको चलखेल।
त्यसकै चलखेल केही छ अरे भन्ने कुराहरू दुई तिनवटा कुराहरू आएका छन्। के होला अब हामीलाई थाहा छैन, सानो मान्छे, सामान्य मान्छे,
पर्दा पछाडिका खेलहरूको बारेमा हामी सधैँ अनभिज्ञ होइन, हामी त उही रमिते मात्रै रहेछौँ कि यो देशमा।
पर्दा पछाडिका खेलहरू। ओहो ओहो के भन्दाखेरि म त ड्रामा पनि गर्ने मान्छे।
खान जन्मेकाहरू हो, खाओ भने तिमीहरू खाओ, चुप लागेर बस भन्न खोजेको रहेछ कि।
अब के हुन्छ भने ड्रामामा हामीले गएर हेर्ने मात्रै हो कि अन्तिम सो सबै भइसकेपछि सो हेर्छौँ नि त, त्योभन्दा पछाडिका रिहर्सलहरू, त्यस पछाडिका चिज तपाईँको डिजाइनरहरू होइन, पर्दा तान्ने मान्छेहरू, यी सबै कुराहरू कसले स्क्रिप्ट कसले लेखेको कुरा त्यो सबै थाहा हुँदैन क्या दर्शकलाई। हामी झट्ट बाहिर आउँदा देखिने कुरा हो, त्यहाँ भित्रका खेलहरू, भित्रका तयारीहरू, रिहर्सलहरू आम पब्लिकलाई थाहा हुँदैन क्या
त्यो त पर्दा पछाडिका रिहर्सलहरू हामीलाई थाहा हुँदैन।
के के भइराखेका हुन्छन् होइन। अँध्यारो नै हुन्छ, स्टेज त अँध्यारो नै हुन्छ होइन, सानो बत्ती बाले हुन्छ कति ठाउँमा।
अब कहिले आज कति हो त?
आज
24 कि 25 हो आज?
24 गते
24 होइन? अनि 26 गते फेरि आन्दोलन छ अरे त राप्रपाको होइन,
हो, राप्रपाको विशाल आन्दोलन छ अरे। त्यसमा चाहिँ तपाईँको यो उसले पनि समर्थन जनायो, समितिले पनि समर्थन जनायो।
जनआन्दोलन समितिले पनि समर्थन जनायो। अब पर्सि चाहिँ हामी भाटभटेनीमा अलिक चाँडै नै गएर बस्नुपर्छ।
होइन, अब त मनोबल बढ्यो त्यहाँको गार्डहरूको, ढुट्टो पार्छ, ढुट्टो पार्छ।
चोर्नपट्टि नलाग्नुहोस् होइन। अनि तपाईँलाई त गम्भीर आरोप छ नि साँच्ची, मैले सुरुमै यो कुरा गरौँ भनेको थियो, तपाईँले यो कुरा पचाउने बिर्सिने होइन, थाहा नपाओस् जस्तो तपाईँले गर्नुभयो, तर म सम्झी सम्झी भन्छु।
ए भन्नु न के आरोप, के के भन्नु न, भन्नु होइन, भन्नै पऱ्यो नि हामी।
अनि तपाईँले चाहिँ त्यो राजावादीको आन्दोलनमा चाहिँ राष्ट्रिय गान बज्दा बज्दै होइन त्यो फेक हो भन्नुभयो, होइन रहेछ त्यो, होइन रहेछ त, त्यो त 100% होइन रहेछ त।
मैले फेक हो कहाँ भने, त्यो चाहिँ एडिटेड जस्तो यस्तो क्या डिपफेक जुन प्रहरीले भन्यो, प्रहरीले टर्मिनोलोजीको मिस्टेक गर्यो भने मैले होइन, दुईवटा भिडियोको आधार बनाएँ त्यहाँ होइन, एउटा सचेत राइट्स भन्नेको भिडियोलाई आधार बनाएँ, अर्को एउटा भिडियो आधार बनाएँ। उनीहरूले त्यहाँ त्यो उनीहरूले खिचेको भिडियोमा पनि र भिडियोमै पनि त्यो बनेको छ भनेर नेपाल फ्याक्ट चेकले पनि हाल्यो होइन, अर्कोले पनि हाल्यो।
धेरैले हाले, धेरैले हाले।
अब त्यो बद्दा बद्दै यसो हेर्दाखेरि राष्ट्रियगान बजाएको जस्तो माहौल त देखिँदैन, तर अब त्यो त्यही भएर पनि प्रहरीले चाहिँ यो के भन्छ एडिटेड होला भन्नुपर्ने, उसले एडिटेडको साटो डिप फेक भन्यो, अनि डिप फेक चाहिँ त्यसलाई भनिँदैन भन्न खोजेँ अब मैले।
ओ तर
अब त्यहाँ उनीहरूले बजाएको थियो कि थिएन भनेर अब हामी त्यहाँ थिएनौँ होइन, त्यसकारण अब त्यो बजाएको रहेछ भन्ने चाहिँ फ्याक्ट चेक आयो।
होइन होइन, त्यहाँ जाने त्यहाँ प्रत्यक्षदर्शीले पनि भने, अनि अरू मैले धेरै 5-7वटै भिडियो भेटेँ, त्यसमा यताको सिन लडेको देखाइराखेको छ, ब्याकग्राउन्डमा उता राष्ट्रिय गान बढिरहेछ क्या।
त्यही त, त्यही हो, त्यही सचेत राइट्सको र अर्को एउटा भिडियो क्लिप, दुईवटा भिडियो क्लिपमा ट्याली गर्दाखेरि चाहिँ दुईवटा भिडियो क्लिपमा ट्याली गर्दा चाहिँ त्यहाँ बजेको थियो भने कि।
ओ ओ 2-3वटा रहेछन्। ओ ओ तर के चाहिँ रहेछ भन्दाखेरि हानिसकेपछि चाहिँ बजाउ बजाउ भनेछन्, चलाकी पनि गरे होलान् होइन।
ए हानिसके पछाडि
हानिसके एउटा पहिले सुरुमा हान्यो, पछि त गोला धेरै आए, इभन त्यहाँ प्रहरी स्टेजमै गएर प्रहरीले लखेटेको रहेछ, कुटेको रहेछ।
हो र?
ल त्यो भिडियो भेट्नु भएको छ नि तपाईँले?
अह, स्टेजमै गएर।
स्टेजमै गएर अश्रु ग्यास हान्दै लखेटेको, चढेर स्टेजभित्रै चढेर लखेटेको पनि रहेछ, त्यो पनि भिडियो आयो होइन। अनि
तर जे होस् सेटिङ रहेछ भन्ने कुरा मैले डे फर्स्टदेखि भनेको थिएँ होइन।
ओ
मैले आन्दोलनकारी मात्रै होइन, यहाँ राज्यको पनि सेटिङ छ, हजुरबा र नातिको राम्रै सेटिङ छ भनेको मलाई कसैले पत्याएनन् होइन।
ओ होइन अब
त्यहाँ के रहेछ भने पहिला तपाईँको त्यो मुठभेड हुँदा हुँदै एउटा घरको छतबाट, पहिला त छतबाट अब प्रहरीले हाने, किनभने हामीले धेरै आन्दोलन देख्यौँ, प्रहरीले हान्दैन भन्ने विश्वासले भन्यौँ।
हो हो
तर सिभिलमा बसेका मान्छेहरू दुईजना जुन तपाईँले देखाएको छ नि, त्यो पहिला चाहिँ तपाईँको छतबाटै हानेको अरे क्या, पहिलो सुरु नै तपाईँको टपबाट हानेको भनेर चाहिँ अब क्रस भेरिफाई भएको छ।
हानेको रहेछ। ओ ओ ओ ओ
अब यी यावत कुराहरूले गर्दाखेरि आन्दोलनलाई बदनाम गराउने या आन्दोलनलाई उत्सर्गमा पराउने कुनै एउटा समूह परिचालित थियो।
ओ
त्यो समूहको इन्टेन्सन के थियो भने आन्दोलनलाई अराजक बनाउने नै थियो, त्यसमा राज्य पक्षको पनि साथ थियो भन्ने कुरा त मैले डे फर्स्टदेखि भनेको हो।
ओ ओ ओ अब
अनाहकमा दुईजनाले ज्यान गुमाए, जनताका छोराले, कुनै नेताको छोराले ज्यान गुमाएनन्, त्यसकारण जनता अलि सचेत हौँ भन्न खोजे हो।
घुमाए ओ एकदमै के रहेछ भन्दा अब धेरै कुराहरू अब अहिलेको जमानामा नि प्रत्येकको हात हातमा चाहिँ तपाईँको मोबाइल छ। अब सत्यलाई
अब भएर के अन्त कुनै कसैले गोली हानेर आएको छ र, कसैले गोली हाने आएको छ र, गोली त्यो कसरी हान्यो, कहाँ कहाँबाट हान्यो?
हजुर, गोली त त्यत्रो म त्यो बटालियनबाट होइन, त्यत्रो चाहिँ 500-700 हजारजनाको चाहिँ प्रहरीबाट कताबाट हान्यो त्यो हेरेर बस्ने त्यो हुँदैन होइन।
त्यही त, प्रहरीले गोली हाने एक दुईवटा खिचा छ होइन, त्यो भित्रभित्र कर्नरतिर गोली हानेकोहरू यताउता होइन।
ओ ओ ओ ओ
अब त्यो तपाईँको प्रदर्शनमा नगएकाहरूलाई चाहिँ कसरी हान्यो ती कुराहरू त सबै आएन नि, धेरै पछि पो आयो त।
हान्यो। ओ अब के चाहिँ रहेछ भने नि, अब मैले अन्तिम मेरो कन्क्लुजन चाहिँ के भयो भन्दाखेरि जसरी हुन्छ यो सभालाई बिथोल्ने भन्ने रणनीति राज्यको पनि रहेछ, अरू राजनीतिक दल जुन गणतन्त्रवादी भनिन्छ अथवा के के सङ्घहरू छन्, ती सङ्घहरूको चाहिँ के रहेछ भन्दा जसरी हुन्छ
होइन भने यस्तो क्या, एक पक्षीय भयो क्या सर। आन्दोलनको कमान्डरहरूको उद्देश्य के थियो भने यो शान्तिपूर्ण सभा जुलुस गरेर राज संस्था फर्किँदैन, यिनीहरूलाई दबाब हुँदैन, आन्दोलनलाई हिंसात्मक बनाउनु पर्छ र होइन, आन्दोलनलाई हिंसात्मक बनाउनु पर्छ र आन्दोलनलाई बङ्गलादेशको मोडलमा लानुपर्छ भन्ने उनीहरूको रिडिङ थियो।
फर्किँदैन, प्रतिशोध गर्ने पर्छ पनि थियो।
यो कुरा योजनामा बसेका मान्छेहरूले मलाई भनेका छन्, योजनामा बसेका मानिसहरूले भनेका छन्।
हो ओ ओ
सकेसम्म कुनै नेता पाइयो भने त जिउँदै जलाउने समेत पनि उनीहरूको योजना थियो।
ओ ओ ओ
50जना नेतालाई त जिउँदै जलाउने उनीहरूको ठुलो योजना छ, अझै पनि छ है।
ओ
र यता राज्य पक्षको चाहिँ के थियो भने यो आन्दोलनलाई चाहिँ भड्काएर यो आन्दोलनले तोडफोड गर्यो भने यो आन्दोलनलाई तपाईँको के अरे आलोचनात्मक बनाउन सकियो भने, यसलाई बदनाम बनाउन सकियो भने आन्दोलन डिरेल हुन्छ अनि हामी यसरी यसरी चाहिँ पक्राउ गरेर मान्छेहरूलाई मुद्दा चलाउँछौँ, त्यस पछाडि आन्दोलन अलिक कमजोर हुन्छ भन्ने उनीहरूको रिडिङ थियो।
ओ भन्ने उनीहरूको रिडिङ थियो।
त्यसकारण दुवै पक्षको चाहिँ इन्टेन्सन र स्वार्थ त्यहाँ मिलेको छ क्या सर।
एकदमै एकदमै हो। यो पोइन्टमा चाहिँ म एग्री छु। एक त राज्य पक्षको असफल बनाउने, त्यसमा बल प्रयोग गर्ने, अश्रु ग्यास हाल्ने, अनि त्यहाँ मान्छे भेला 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 हुँदाहुँदै
होइन, असफल होइन क्या सर, तपाईँले कुरा एकछिन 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 तपाईँले एकछिन एकछिन राज्य पक्षले असफल बनाउने त राज्य पक्षको त्यो भन्ने नै थिएन क्या।
उनीहरूले शान्तिपूर्ण सभा गर्दाखेरि त्यो असफल हुन्छ भन्ने केही थियो र? थिएन नि। शान्तिपूर्ण सभा जुलुस गर्दाखेरि असफल हुन्छ भन्ने थिएन क्या। तर इन्टेन्सन उनीहरूको सुरुमै के थियो भने शान्तिपूर्ण सभा जुलुसले राज संस्था फर्किँदैन, व्यवस्था ढल्दैन, पहिला पनि यिनीहरूले हिंसात्मक प्रदर्शन गरेकै हुन्, हामी हिंसात्मक प्रदर्शन गर्नुपर्छ र प्रदर्शनलाई विशेष गरी बङ्गलादेशको मोडलमा लैजानुपर्छ भन्ने उनीहरूको डिजाइन थियो क्या।
ढल्दैन। लानुपर्छ। हो हो, एकदमै
तर त्यसमा राज्यको साथ रह्यो। राज्यको साथ कसरी रह्यो भन्दाखेरि दमन गरेर होइन सर, प्रहरी नै कम खटायो सुरुमा, प्रहरी नै कम खटायो जुन हिसाब त्यहाँ।
दमन गरेर कम कम खटे
अनि नयाँ चाहिँ तपाईँको त्यो कमान्डमा जो गएको छ नि त्यो कमान्डमै चाहिँ कहिले उसमा नगएको, आन्दोलनको कमान्ड नगरेका मान्छेहरूलाई लग्यो होइन।
लाग्यो एकदमै हो।
त्यहाँ धेरै कुराहरू छ क्या सर, भित्री कुरा।
अर्को चाहिँ प्रधानमन्त्रीले पनि के प्रोभोक गरे भन्दा यस्ता हजार 5-7 हजारको जुलुस आउँछ जान्छ, कराउँछ जान्छ, केही हुनेवाला छैन भनिसकेपछि अलिकति चाहिँ केही गर्नुपर्छ है भन्ने खालको डिजाइनमा आन्दोलनकारीहरू प्रदर्शनकारीहरू पनि लागे होइन।
होइन, 200 जनाले त मर्नको लागि नाम टिपाइसक्यो भनेर अघिल्लो दिन दुर्गा प्रसादले भनिसकेको थियो त, भनेको थिएन?
प्रधानमन्त्रीले यो भनिराखेको छ। तपाईँले नि भनेको सुने हो, मैले भिडियो चाहिँ हेरेको छैन होइन। अनि अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि यो सबै है राज्यको त रणनीति त्यो रहेछ होइन, सबै आरोप लगाउने राजालाई, अझ राजावादीलाई, दुर्गा प्रसाईलाई, र मिडियाले पनि त्यही गर्दै के, मिडियाले पनि त्यसरी साथ दिए।
राजालाई आरोप लगाउने।
घटना घटेको चाहिँ तपाईँको 5-7 दिन पछाडि मात्रै ए यहाँ चाहिँ राज्यको चाहिँ दमन भएको रहेछ है, राज्यले चाहिँ यत्रो गोली चलाएको रहेछ, यत्रो अश्रु ग्यास फ्याँकेको रहेछ, यस्तो चाहिँ तपाईँको डेट एक्सपायर भएको चाहिँ प्रयोग गरेको रहेछ, गोली हानेको रहेछ। इभन तपाईँको त्यो स्क्रिनसट त म्यासेज त पाउनु भयो नि पत्रकारको, हेर्नुभयो नि तपाईँले, उसले पनि भनेको छ माथि पुलिस छ, पुलिसलाई हान्न मान्छेहरू जाँदैछन्।
अनि माथि गएर पुलिस रहेछ त, अनि
अनि उसले त भने रहेछ त थियो होला,
पुलिस भेट्यो त माथि गएको मान्छेले। फेरि थियो होला नभन्नु न, त्यो घरमा त होइन नि त, जस्तो माथि पुलिस छ जस्तो छ भनेर सबैले भने, ताला फुटाए, ताला फुटाएपछि गुटुटु उनीहरू पनि गए, उनी पनि गए हो, उनी पनि गएर त्यो झ्यालबाट छिरे।
अनि उनले कसरी भने त काहीँ माथि छ
अब उनले मेसेज गर्दाखेरि चाहिँ माथि पुलिस छ भनेर मान्छे हान्न जाँदैछन् भने अनुमानमा भने।
अनुमानमा भने होला नि, ल ठिक छ, यसलाई पनि ठिक छ, यो पनि ओके भयो होइन, ती पनि गए अरू पनि गए होइन। दुई अनि पछि फोन लागेन। अनि अचम्मको कुरा चाहिँ एउटा स्याउ चोरेको मान्छे भेटिन्छ भने त्यो पत्रकारको मोबाइल र क्यामेरा चोरेको मान्छे भेटिन। कसले चोर्यो त्यो, कसले दबायो? गम्भीर छ कि छैन कुरो?
होइन, त्यो त एभ न्युजले लगे जस्तो छ सर, किनभने त्यहाँ तलबाट हिजो विजय सरले भन्नुभएको छ क्या, त्यहाँ मान्छे छ मान्छे छ, मान्छे किन गएको भन्दाखेरि होइन क्यामेरा छुटेर लिन गएको भनेको छ कि,
केमा म्यासेजमै?
लाइभ भिडियोमा क्यामेरा छुटेर लिन गएको भनेको छ कि।
ए अँ
उनी पहिला एकचोटि आइसकेर न फेरि क्यामेरा लिन भनेर गएका हुन् कि न अर्को मान्छे क्यामेरा लिन भनेर गएर क्यामेरा लिएर आएको हो कि होइन। यहाँ काहीँ न काहीँ चाहिँ रहस्य छ क्या, एब न्युजले पनि खोज्नु पऱ्यो नि त्यो क्यामेरा कहाँ छ भनेर।
ओ अनि त्यो मान्छेले क्यामेरा चाहिँ, पत्रकारले क्यामेरा छोडेर हिँड्छ होला त? त्यही मान्छेले खिच्न गएको त्यही मान्छे क्यामेरा कसरी छोडेर हिँड्यो? क्यामेरा त आफ्नो साथमै हुन्छ,
ज्यान प्यारो हुन्छ कि क्यामेरा?
अनि क्यामेरा फ्यालेर हिँड्छ त ऊ।
त्यहाँ आगो स्वारलै आइसके पछाडि त भाग्दैन,
अनि भागिसकेपछि फेरि क्यामेरा लिन त्यही मान्छे जान्छ त? ज्यान बचाएर भ्याएको मान्छे, आगो लागेर चिज नसकेर भागेको मान्छे फेरि क्यामेरा लिन त्यही मान्छे जान्छ त?
तिर्नुपर्ने भएपछि जाँदैन।
ज्यान धेरै अनि ऊ चाहिँ ज्यान होइन ज्यान फ्यालेर चाहिँ गाह्रो भएर क्यामेरा फ्यालेर हिँडेको मान्छे आगो दन्किराखेको छ, अब झन् पछि त झन् आगो दन्कियो, अनि फेरि गयो त त्यो मान्छे, अनि फेरि त्यसरी तलामा गएर होइन हो खोज्न किन सकेन?
त्यही भएर त एभ न्युजको रवैयाको बारेमा त अस्ति पढ्नु भएन भने होइन, त्यो कुरा त बुझेँ मैले, तर त्यो क्यामेरा चोर चाहिँ तपाईँले भने जस्तो खोज्नुपर्छ है। त्यो क्यामेरा चोर सुन्नु, त्यो क्यामेरा चोर खोज्नु पर्यो। अनि त्यो माथि त्यो यसरी बन्दुक ताके जस्तो देखिन्छ नि, ती दुईजना मान्छे को थिए त्यो खोज्नु पर्यो।
हो कोते हो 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 धेरै कुराहरू रहेछ।
राज्यले कि त प्रहरी हो भन्नु पर्यो कि त अरू कोही घुसपैठिया हो होइन भन्नु पर्यो, तिनीहरूलाई पक्राउ गर्नु पर्यो होइन। यहाँ धेरै कुराहरू छ क्या सर।
त्यही भएर यहाँ त आरोप कला मात्र लाग्यो हो, के भयो होला एकदमै हो, सही कुरा
ए सङ्घीय राजधानीमा यस्तो हुन्छ भने टिकापुरमा के भयो होला है? त्यहाँ पाथिभरातिर चाहिँ अस्ति घर घरभित्र छिरेर कुट्दाखेरि के भयो होला?
हो। हो भनेपछि यी 12 भाइ भन्थ्यो नि रविले, यी 12 भाइको रवैया हेर्नुहोस् त, सबै राजावादीलाई लगाउने क्या।
होइन, त्यो तपाईँ गलत है, तपाईँ गलत है, तपाईँ गलत।
हुँदा हुँदा चाहिँ दुर्गा प्रसाईले हिजो के भने थाहा छ, समाचार लेख्न चाहिँ तपाईँको 5-5 लाख रुपियाँ चाहिँ लिएको भन्ने कुराहरू आइरहेछ क्या।
त्यो त सुन्नु न, कसले ल बत्ती कुलमान आए है समाचार लेख्न, होइन यस्तो के अरूले कसले के भन्छन् भन्ने कुरा चाहिँ नगरौँ सर होइन।
अँ नगरौँ।
तर के हो भने नि, राज्यसँग उनीहरूको सेटिङ छ भन्ने कुरा त लुक्या छ र, लुक्या छ र। कहिले प्रधानमन्त्रीसँग चाहिँ तपाईँको ठुल्ठुला एडिटरहरूको मिटिङ हुन्छ होइन। राज्य सञ्चालन गर्नेमा राज्य सञ्चालन गर्ने सीमित एलिट्स वर्गहरूमध्ये कतिजना मिडिया हाउसका मान्छे छन्? यो सरकार बनाइदिए कसले भन्नुहोस् त?
यो सरकार बनाइदिया एउटा मिडिया हाउसको मालिकले हो नि, अघिल्लो सरकार ढालिदिएको त्यही मिडिया हाउसको मालिकले हो नि।
बुझेँ।
आज तपाईँ हामी त्यो के अरे त्यो राष्ट्रिय परिचय पत्र बोकेर हिँड्नुपर्छ नि, त्यसको कारण त्यही एक थान मिडिया हाउसको मालिकलाई चाहिँ धनी बनाउनको लागि हो नि।
र
अर्को मिडिया हाउसको मालिकले त अदालतमा हुने हरेक मुद्दामा भाग खोज्छ भनेर मैले भने हो र पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले के भनेका छन् भने बरु कैलाश सिरोयालाई ल्याएर सर्वोच्चको न्यायाधीश प्रधान न्यायाधीश बनाइदिनुहोस् भनेर बोल्या हो,
हिजो रविलाई थुनाउने रातारात लाने पनि त्यही मिडिया हाउसको मालिक नै होला होइन?
किनभने उनलाई त्यसै गरी लगाएको थियो।
तपाईँले त्यही तपाईँले भन्नु खोजेको त्यही होला।
मैले भने होइन, म त यस्तो के प्रमाणित कुरा मात्रै भन्छु।
बुझेँ।
प्रमाणित त देखिया हो नि त, रको मान्छेलाई काठमाडौँ झिकाएर मध्यरातमा बालुवाटार छिराएको कसले हो? एउटा मिडिया हाउसको मालिकले होइन हो नि।
अनि गौरव गर्नुहोस् न, तपाईँ पनि मिडियाकै मान्छे हो, मिडियामा त्यत्रो तागत छ, यत्रो तागत छ, हाम्रै मान्छेले चाहिँ मिडिया, हाम्रा सहकर्मीहरूले हाम्रो प्रोफेसनको चाहिँ उन्नति भइरहेछ, प्रगति भइरहेछ भन्नुहोस् न।
हामी त्यस्तो काम, हामी चाहिँ कहाँ त्यस्तो छौँ त? अनि हामीलाई त खोइ त समाचार, मैले त समाचारको, मैले त त्यो दिन मैले पनि त त्यो आन्दोलनको विरोध गरेँ नि त, तर सरकारले त मलाई 5 लाख दिएन त, दियो त। कसैको 5 रुपियाँ लिएर त बोल्ने मान्छे होइन नि त हामी। तर त्यो दिन भयो के भन्दाखेरि कतिपय कुराहरू सत्य तथ्य आउन सक्थ्यो क्या।
सके
जब पत्रकार जल्यो नि, धेरै पत्रकारहरूको मन जल्यो क्या।
मजाले।
2 दिनसम्म त मैले इन्टरभ्यू लिनँ, अरू पत्रकारहरू पनि सकमा परे क्या।
र
आन्दोलनको समर्थन गर्ने कि विरोध गर्ने, या सुनियोजित थियो या सुनियोजित थियो होइन।
र र र के भन्नुहोस् भन्दा आन्दोलनकारीहरूले त्यहाँ केही गरेका छैनन् त्यो पत्रकारलाई। किन गरेका छैनन् भन्दाखेरि यो अझ के थियो भन्दाखेरि त यसको चाहिँ जुन आन्दोलन छ नि, यसको त ट्रेडमार्क भन्छ कि के भन्छ नि, त्यो गर्ने त एभिन्युज नै लिएको थियो भन्दा हुन्छ के, किनभने त्यसका मालिक राजावादी हुन्, समर्थन गरेका हुन्, हो गर्ने हो।
पोखरा पुग्ने उनै हुन् होइन, राजाको हरेक एक्टिभिटिज गर्ने उनै हुन् होइन।
त्यही भएर सबै राजावादीलाई थाहा छ कि यो मिडियाले चाहिँ हाम्रै पक्षमा के गर्छ, रिपोर्टिङ गर्छ भनेर।
तर त्यो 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 अनि त्यो त्यो
भनेपछि किन हिजो 2 दिन अगाडि चाहिँ त्यो हाम्रो के अरे मालिक, एभिन्युजको मालिक के अरे भास्कर राज कर्णिकार लगायतका मान्छेहरूले चाहिँ राजाको लाई समर्थन गर्नु अनि त्यो आन्दोलनमा उनकै पत्रकार मर्नुको बिचमा चाहिँ तालमेल देख्नुहुन्न तपाईँ?
भास्कर राज कर्णिकार युट्युबरहरू पनि गएको रहेछन् त सँगै, तर उनीहरू त फुत्त भागे।
भागे, हो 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 भागे हो।
त्यो एउटा विकास न्युज कि के भन्ने त्यो गएको रहेछ नि त होइन, उनीहरू त फुत्त भागे, तर उनी चाहिँ त्यहाँ कसरी फसे?
मैले भने नि, तपाईँले भने यसको लिङ्क केही त छ नि त।
अनि यो कारणले गर्दाखेरि चाहिँ, यो कारणले गर्दा चाहिँ मूलधारका मिडियाका मान्छेहरू धेरै सकमा परे क्या।
हो
युट्युबर मरे भए बरु उनीहरू न्युज बनाउँथ्यो होला नि, युट्युबर पक्राउ भनेर बिचरा अस्ति गङ्गा लामा पक्राउ परेर हिँड्छ, दुई चारवटा मूलधारले के लेख्यो भने युट्युबर गङ्गा लामा पक्राउ भन्दै बिचरा लगेर एकछिन राखेर होइन सोधपुछ गरेर अनि के भन्छ कसैको रोहबरमा छोडिदिएको रहेछ।
हो राखेको रहेछ गरेर दबाबले पक्रेर त लगेको घर त्यति पक्रेको पक्राउ भन्ने तर थुनेन। मैले भनेको कुरा फेरि मैले तपाईँलाई दोहोऱ्याएँ के, राजाको समर्थन गर्ने मिडियालाई को पत्रकार मर्नु को पछाडिको रहस्य कसले मार्यो होला त?
थुनेन होइन। मैले भनेको के भने
त्यो राज्य पक्षले मार्यो होला कि आन्दोलनकारीहरूले मार्यो होला भन्ने कुरा तपाईँले अनुमान गर्नुहोस् के।
होइन, राज्य पक्षले कसरी मार्यो भने क्या सर, यसमा त सबै कुरा आइसक्यो, देखिसक्यो। त्यो घरमा आगो राज्य पक्षले लगाइदियो,
त्यो क्यामेरा चाहिँ तपाईँको आन्दोलनकारीले लिएर गएको भए थाहा हुँदैन थियो, भेटिँदैन थियो होला।
त्यो घरभित्र को छिरे त? आन्दोलनकारी छिरेको थियो कि राजा के भन्छ राज्य पक्ष छिरेको थियो?
पुलिस छ भनिरहेछ त, पुलिस छ भनिरहेछ तपाईँले।
फेरि यस्तो नचाहिँदो कुरामा चाहिँ नगरौँ। त्यही घर माथिका मान्छेले कुरा गरिरहेका छन्।
अनि
एकपटक त्यो घर यहीँ तिन कुनेमा छ, गएर सोध्नु न सर। त्यो घरमा जो भाडा गरेर बस्थे, माथि जसले कार्गो चलाउँथे, जसको सम्पूर्ण सामान फालियो, उनले नै बोलेका छन् कोही थिएनन् यो घरमा, उहाँहरू आउनुभयो, यस्तो यस्तो गर्नुभयो, मेरो सामान फालिदिनु भयो भन्नुभएको छ।
होइन अब यहाँ त
त्योभन्दा पल्लो घरमा चाहिँ पुलिस होइन कि कसले हो, त्यहाँ पल्लो घरबाट तपाईँको अश्रु ग्यास हानेको लाइभ भिडियो पनि मैले देखेँ, त्यो भिडियो खिचेको पनि देखियो, त्यो सँगै जोडिएको अट्याच भएको अर्को घरबाट हानिएको देखियो, तर त्यो घरमा त कोही पनि थिएन नि त।
हो, त्यो जुन भिडियो कि एनी कुमार कि के कुमारले खिचेको भिडियोमा पनि के भनेको छ भन्न, त्यहाँ के भनेको छ थाहा छ?
त्यो भिडियोमा छ त कहीँ पुलिस छ त?
हाम्रा राष्ट्रवादीहरूले लागेको आगो निभाए, प्रहरी साथीहरू तपाईँ तल झर्नुहोस् भनेको त्यही भिडियोमा भनेको छ है। तपाईँले सुन्नु भएको छ कि छैन?
अनि खोइ त प्रहरी भने क्या, खोइ त प्रहरी खिच्नु पर्दैन त, खिच्नु पर्दैन त, खोइ त प्रहरी।
सुन्या छ कि छैन? त्यो भिडियोमा त भनेको सुन्या छ है।
मुखले त जे भन्दै नि त्यही मान्छे बाहिर आएर चाहिँ भित्र ए यस्तो भयो भने होइन, त्यही एनी कुँवर भन्ने तल झर्दाखेरि त्यसो तल्लो तलामा आगो लागिरहेछ, माथि गएर पत्रकारलाई किन नभने? फेरि गयो कुलमान गयो फेरि।
अनि झर्छ भन्ने भयो होला, झर्छ अब त्यो हुलमुलमा होइन, सबैले तल झार्ने भन्ने कुरा होइन।
तरिका जसले सुनियोजित तरिकाले भिडियो खिचिरहेछ त्यो मान्छेले पनि भनेन। ती दुईजना त्यो एबी न्युजमै पूर्व काम गर्ने मान्छेहरू फेसमा त्यो मास्क लगाएको किन? उनीहरू तल ओर्लिरहेछन्, तल ओर्लिँदाखेरि पनि के हुन्छ, ती मान्छे मजाले मोबाइलमा के भन्छ मेसेज गर्दैछन्,
बस अनि झर्नुपर्ने हो नि त तिनीहरूले त। अनि
तर तिनीहरूले तल आगो लागेको त उनीलाई थाहा छैन नि त। त्यो बेला त कहीँ पनि आगो लागेको देखाएको छैन, धुवाको मुसुल देख्नु भएको छ त्यो पानी हाल्दाखेरि।
आगो बाहिरबाट लाग्दै आएको, यता भित्रपट्टिको पार्ट त सुरक्षित, भर्याङको पार्ट त सुरक्षित थियो नि त।
तर तल्लो तलामा आगो लागिसकेको थियो। तल्लो तलामा आगो लागिसके पछाडि एउटा मानवीय धर्म के हुन्छ भने, सर आगो लागिरहेछ, तपाईँहरू सबैजना बाहिर गइदिनुहोस् भन्नुपर्ने एउटा मानवीय धर्म हुन्छ कि हुँदैन? मलाई भन्नुहोस् त तपाईँ। जस्तो यो घरको तल्लो तलामा तपाईँ भाडा लिएर बस्नुहुन्छ हो, तपाईँको घरमा इनकेस आगो सल्क्यो भने तपाईँ माथि गएर त भनिदिनुहुन्छ नि त। यस्तो भन्नुपर्ने दायित्व रहन्छ कि रहँदैन मलाई भन्नुहोस् न। अनि यसरी एकपक्षीय विश्लेषण गर्न हुँदैन भन्ने मेरो तर्क हो क्या।
अनि राजावादीले होइन, यो अनुसन्धानको कुरा हो,
अब यसले मार्यो होला, त्यसले मार्यो होला, कन्सपिरेसी मोर होइन, मोर कन्सपिरेसी हामी क्रिएट नगरिदिउँ क्या होइन।
नगरौँ।
तर घरमा आगो लगायो, सुरुमै उनमा आगोको मुस्ला गयो, उनी बेहोस भए, के भए, त्यो किन तपाईँको पोस्टमार्टम रिपोर्टले त्यही आएको छ होइन।
हुनु
सुरुमै त्यो धुवाको मुस्ला गए पछाडि उनी अनकन्सियस भए, त्यस पछाडि के भयो उनी नछटपटाउन चलन छटपटाउन पाएन।
धुवाँ अनि के भनिरहेछन् त्यहाँका घरपट्टिले के भनेका छन् भन्दा धुवाँले नै त्यसरी निसासेर एकैचोटि निसासेर बाहिरै निस्किन नसक्ने गरी बाटो नै नदेख्ने नगरी त्यस्तो अवस्था पनि थिएन भनिरहेका छन् क्या।
पछि धुवार वार्ती बल्याखेरि एक जस्तो कुनै फुटेजहरूमा आउँदाखेरि होइन सामान्य बलिरहेको देखिन्छ, कुनै फुटेजहरूमा वार्ती बलिरहेको देखिन्छ।
हो, पछि त बढ्दै आयो, तर पनि तर मलाई चाहिँ के लाग्यो भने नि, ठिक छ, होइन तर
यस्तो क्या हामी चाहिँ अनुसन्धान अधिकारी होइनौँ होइन, तर हामीले चाहिँ कस्तो भने अति मेरो चाहिँ एउटै के भने जोसुकैले गरेको होस्, तर त्यो दिन पत्रकार मरेको कारणले गर्दाखेरि चाहिँ धेरै पत्रकार सकमा गए। तपाईँले भने जस्तो हस्पिटलमा गएर सोध्न पनि पत्रकारहरू डराए पहिला कुरा।
सकमा गयो।
यो पाटोलाई चाहिँ कसैले पनि भनेका छैनन् कि। 2 दिनसम्म त म आफै ट्रमामा भएँ कि, पत्रकारलाई जिउँदै जलाउने भनिसके पछाडि त आन्दोलनको क्रममा घाइते भए, भागदौड भयो, गोली चल्यो, त्यो सामान्य कुरा थियो क्या। तर एउटा घरभित्र पत्रकार जिउँदै जलाइए भने पछाडि त धेरै मान्छेहरू सकमा भयो नि।
हो, अब यो यसलाई
सुरुको न्युज त त्यसरी फैल्यो नि त। सुरुको न्युज त अझ तालचा लाएको पनि भने नि त कतिले, ल हेर तालचा लाएर भाग्दै गरेका मान्छे पनि भने, त्यही एडिटेड गरेर, त्यही भिडियोलाई एडिट गरेर।
हो हो हो
तर हामीले त त्यसो भनेनौँ होइन। पछि बुझ्दै गएपछि अलिअलि हुँदै गएपछि बल्ल बल्ल मान्छेहरू रिकभर भयो नि त।
बल्ल बल्ल रिकभर भयो, बल्ल बल्ल सत्य पक्कै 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 एकदमै पक्कै हुन्छ, पक्कै हुन्छ।
तर मेन्टल ट्रमा त हुन्छ होला नि त एउटा पत्रकार मर्दाखेरि अरू पत्रकारहरूलाई मेन्टल ट्रमा हुँदैन?
र के पनि हो भन्दाखेरि मलाई लागेको चाहिँ के हो भन्दाखेरि एकैचोटि ऊ त चौथो तलामा थिए, तलबाट आगो लाग्दै आयो, उनले पनि थाहा पाए होलान् पक्कै पनि, फोटो कि क्यामेरा चलाउने मान्छेले त सबैतिर हेर्छ, थाहा पाएनन् भन्ने जस्तो पनि मलाई लाग्दैन। मलाई चाहिँ किन तिनी बाहिर निस्किन सकेन, उनीहरूका परिवारले पनि क्वेसन गरिरहेछन्, झ्यालबाट छिरेको मान्छे निस्किन सक्थ्यो, ढिलो सासी मान्छे किन सकेन भन्ने कुरामा एउटै कुरा मलाई के लाग्छ भन्दाखेरि अश्रु ग्यास हानियो, त्यो अश्रु ग्यासको धुवाले गर्दाखेरि उहाँको मुख अनुहारमै पर्यो, आँखै देख्न सकेन क्या तिनी। बुझ्नुभयो मैले भनेको कुरा? धुवाँ त बिस्तारै आउँछ क्या, धुवाँ तलबाट आएको धुवाँ आएको त उनले पनि थाहा पाए होलान् पक्कै पनि, झ्यालबाटै खिचिराखेका छन्। त्यहाँ अश्रु ग्यासहरू आए, त्यो अश्रु ग्यासले गर्दा यदि उनलाई चाहिँ आँखै नदेख्ने गरी भयो, उनी के भए, गाह्रो भयो। अनि तपाईँको चाहिँ किन बसे, तपाईँको उसमा बसिरहेका छन् त उनी, धुवाँ आउँदाखेरि आगो लाग्दाखेरि त उनी भाग्न खोज्छन्, भागेको पनि छैन उनी, त्यही छ नि कुरो। किन चाहिँ तपाईँको भित्तामा गएर चाहिँ ऊ अडेस लगाएर बसे भन्दाखेरि उनले आँखै देखेनन् अश्रु ग्यासको कारणले गर्दा है, मलाई यो लाग्छ है।
होइन, तर त्यो आन्दोलनकारीहरूले त्यसरी देख्दा देख्दै होइन भिडियो बनाउँदा बनाउँदै उनी त्यहाँ छन्, तल गएर आगो लागिसके पछाडि चाहिँ एउटा मानवीयता धर्म देखाएर उनलाई भनिदिनु पर्थ्यो क्या।
हो, र अश्रु ग्यास बुझेँ बुझेँ, उनी सक्थे क्या, उनलाई भन्नै पर्दैन थियो के, त्यति भन्नै पर्ने।
तल आगो लागेको थाहा हुन्छ त भनेको तल्लो तलामा कस्तो कुरा, 3 तला ठ्याक्कै 3वटा फ्लोर क्रस गरेर त्यो क्यामेरा खिच्ने मान्छे आएको छ कि, हेर्नु भएको छ?
अनि तल लाए अनि ओ के छ भने नि, सिसाको छ, तल लागेको त सिसा हुँदै त माथि धुवाँ त माथि धुवाँ त आयो नि त, धुवाँ आएन र धुवाँ अलिअलि आउँदा पनि त मान्छे चाहिँ बाहिर निस्किँदैन।
कसरी देखिन्छ? तपाईँले भिडियो हेर्नु भएको रहन्छ अनि जथाभावी बोलिदिनुहुन्छ कि, त्यो छैन क्या सर।
हेरेको छु, बाहिरबाट हेर्दाखेरि धुवाँ आएको छ, जलेको छ।
त्यो बाहिरका भिडियो र भित्रको भिडियो म्याच गरेर हेर्नुपर्ने हुन्छ क्या, टाइमलाइन म्याच गर्नुपर्ने हुन्छ क्या।
हो हो
त्यो क्रोनोलोजी म्याच नगरिकन मिल्दैन। त्यो भिडियोमा जुनमा एनी कुँवरहरू झर्नु भएको छ नि, त्यहाँ फर्स्ट इनिसियल आगो सल्केको छ क्या त्यो काठको बाकसहरूमा, धुवाँ पनि छैन त्यहाँ,
अर्को साइडमा, अर्को साइडको घरमा हो त्यो,
होइन कि त्यही घरमा हो सर। तपाईँले भिडियो हेर्नु भएको रहेछ, ल एकछिन 2 मिनट रोकेर त्यो भिडियो हेरौँ।
होइन होइन, उहाँ ल फार्ममा हुनुहुन्थ्यो, लागेको आगो चाहिँ अर्कोमा हो क्या, ल फार्ममा लागेको आगो त जेनी कुँवरले चाहिँ निभाएको भन्ने त्यही उसमा हो त्यो, हामीले निभायौँ भन्ने कुरा चाहिँ त्यो ल फार्ममा जहाँ उहाँ बसेर खिचिराख्नु भएको थियो त्यसको हो। अरू लागेको चाहिँ काटन साटन चाहिँ अर्को कोठाको हो, अर्को कोठाको।
ए अर्को कोठाको?
मैले त धेरैचोटि हेरेँ नि त, त्यसैमा होइन क्या।
ए अँ ए अँ
अनि तलबाट त तपाईँको पक्काको घर काठको घर पनि होइन क्या, एकैचोटि ट्याम्मै लड्ने पनि होइन, के सल्किँदै आउँछ, धुवाँ आउँदै जान्छ होइन, फर्निचरहरू जलिँदै आउँछन्, एकैचोटि ब्लास्ट त हुने होइन नि त।
उहाँ उम्किन सक्ने सम्भावना प्रशस्त थियो कि अरू उम्की भन्दा उहाँ किन उम्किनु भएन भन्ने कुरा मेरो एउटै आधार चाहिँ के हो भन्दाखेरि अश्रु ग्यास लाग्यो, अश्रु ग्यास कस्तो हुन्छ तपाईँलाई थाहा छ, उहाँले आँखै देख्नु भएन के, चढ्नै सक्नु भएन, केही कालो सबै कालो देख्नुभयो। अनि पछि त्यो आगोको लप्का बढ्दै गयो बढ्दै गयो, त्यसरी उहाँको निधन भएको मलाई लाग्छ होइन। अब त्यति भन्दा भन्दै पनि फेरि त्यो चाहिँ मोबाइल र क्यामेरा चाहिँ कसले लग्यो त उहाँको साथबाट भन्ने अझ शङ्कास्पद कुरा छ के
त्यही त।
होइन। एउटा मोबाइल चाहिँ जल्नु, यो सबै जलेको भए त सबै त्यहाँ भेटिहाल्थ्यो, दुईवटा त हरायो नि त बाबा, कहाँ छन् त ती? पक्कै आन्दोलनकारीले त लिएर गएनन् होला, कसले लग्यो त त्यो भन्ने एकदमै गम्भीर विषय छ। अनि त्योभन्दा अगाडि त प्रहरीहरू त्यहाँ छिरेका रहेछन् त, यहाँ कोही पनि छैन, कोही पनि छैन, मानवीय क्षति केही पनि छैन भन्दै भनेको कुरा पनि छ, त्यो चढेरै भने होलान्। कुरो बुझ्नुभयो मैले भनेको कुरा?
त्यो त पछि आगो लागिसके पछाडिको कुरा हो नि।
भिडियो देख्नुहुन्छ नि, आगो लागि
आगो लागेर चाहिँ माथि मान्छे छ भन्दाखेरि उनीहरूले त्यहाँ कोही पनि छैन, हामी गएर आइसक्यौँ भनेको छ।
ओ गएर आइसक्यो त भने होला नि त, गए होलान् होइन,
पछि गयो होला नि त, तर उनी नदेखिने कर्नरमा थिए, ठ्याक्कै यस्तो त्यो झ्यालबाट हेर्दाखेरि उनी अलिक पर थिए, पछि मोबाइल चलाएर ब्याक आउँदाखेरि बल्ल देखे।
कर्नरमा थियो देखेँ।
याद गर्नुहुन्छ तपाईँले?
खैर यो एकदमै शङ्काको कुरा हो र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यसको छानबिन हुन सक्छ भनेका छन् है। आज छानबिन गर्न सकिन्छ,
कस्तो सकिन्छ, गर्नु पर्दैन?
गर्नुपर्ने हो यो। तर राज्यको पनि कमजोरी देखिन्छ, त्यही भएर राज्यले यदि यो सबै चिज तपाईँको राजावादीले ज्ञानेन्द्रले गरेको भए त त्यही दिन छानबिन समिति बन्थ्यो के। यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
तपाईँलाई म फेरि पनि भन्छु कि सर, सरकार र यो सर्वोच्च कमान्डरको यदि सेटिङ थिएन भने नि त्यही दिन दुर्गा प्रसाई पक्राउ पर्थ्यो भने के कुरा गरे? कस्तो कुरा नबुझ्ने मान्छेहरू हो कि तपाईँहरू होइन, जनताहरू।
सेटिङको आधार चाहिँ के के होला भन्नुहोस् त? म दुर्गा प्रसाई सेटिङमा थिएँ भनेर चाहिँ भन्न अहिले नै, अहिलेको अवस्थामा, भोलि भनौँला, तर अहिलेकै अवस्थामा दुर्गा प्रसाई चाहिँ सेटिङमा थिए, दुर्गा प्रसाईले राजावादीको यो उसलाई चाहिँ बदनाम गर्न खोजेका हुन् भन्ने पक्षमा म छैन। यदि त्यस्तो हो भने, यस्तै तपाईँले भने जस्तो हो भने त अनि दुर्गा प्रसाईले त पाता कसेर चाहिँ ल्याउनुपर्छ। यो जुन आन्दोलनमा चाहिँ अहिले मान्छेहरू होमिराखेका छन् तिनीहरूलाई सजग गराउनुपर्छ है। यहाँ त सेटिङ भइराखेको छ, तिमीहरूलाई मार्ने काम भइरहेछ, तिमीहरूको लासमाथि चाहिँ तिमीहरूको लासमाथि चाहिँ तपाईँको रोटी लासमाथिको राजनीति भइरहेछ, तिमीहरूको लासमाथि रोटी पकाएर खाने काम भइरहेछ भनेर त जनताले त अवेर गराउनु पर्यो नि त।
त्यही भएर त भन्दैछु त, यो सबै लासमाथिको राजनीति हो, पटक पटक भनिरहेको छु। त्यही भएर त पटक पटक भनिरहेको छु त म, यो गलत हो है, यो गलत हो, यो सेटिङ हो भनिरहेको छु त।
हो। अनि के चाहिँ तपाईँको दुर्गा प्रसाईको सेटिङमा राज्यले जनता मार्न खोजिराखेको छ त? तपाईँले भन्न खोजेको त्यही हो केपी बा र
जनता मार्ने सेटिङ त आन्दोलनकारीहरूको हो नि। दुर्गा प्रसाईसँग सेटिङ नभएको भए प्रहरीले पक्रेको दुर्गा प्रसाईलाई किन छोडिदियो?
अनि यो घृणित खेल चाहिँ राज्य गर्न राज्यले यस्तो घृणित खेलमा चाहिँ हात हालिराखेको छ त। त्यसो भए जनता मार्ने खेलमा।
त्यही भएर त मैले भनिरहेको छु त, दुवै हत्यारा हुन् भनेर, दुवै अपराधी हुन् भनेर। त्यो आन्दोलन भड्काउने पनि र आन्दोलनलाई हिंसात्मक बनाउन खोज्ने दुवै पक्षहरू चाहिँ अपराधीहरू हुन्, यो पत्रकारको हत्यारा हुन्, दुवै पक्ष भनिरहेको छु म। एक पक्ष मात्रै तपाईँले चाहिँ यसले आन्दोलनकारीलाई मात्रै भन्यो भनिरहनु भएको छ होइन, होइन के
बुझेँ। भनेपछि दुर्गा प्रसाई ठुलो सेटिङमा खेलमा छन् राज्यसँग मिलेर।
खेलमा होइन। ए सर, दुर्गा प्रसाईको स्कर्पियो इटहरी पुग्छ होइन, प्रहरीले भेटाउँदैन कि। धवल शमशेर र रविन्द्र मिश्र त्यही दिन बेलुका 10:30 बजे पक्राउ पर्छन्। उनी धर्मगुरुको घरमा गएर बस्छन् इमाडोलमा, भोलिपल्ट बिहान मात्रै पुलिस पुग्छ।
प्रहरीले यसमा के भन्यो थाहा छ? किन नपक्डेको भन्दाखेरि एक त उनले होइन भनेन, प्रहरीले के भन्यो भन्दा उनी गए, उनलाई हामीले पक्ड्यौँ, तर पछि हुलमुलमा तिनी फेरि आन्दोलनकारीसँग मिसे, हामीले रोक्न सकेनौँ, उनी गए स्टेजमा चढे, स्टेजमा चढेर केटा हो अब चाहिँ आन्दोलन नगरे त आऊ ब्याक आऊ ब्याक आऊ भने, त्यस पछाडि फेरि अश्रु ग्यास हानाहान भयो, उनी लुकिन गए एउटा कोठामा, कोठामा लुकिसकेपछि त्यहाँदेखिको भिडियो त छ मसँग, मैले पनि हालेको छु।
प्रहरीले त डिफेक्ट भन्छ नि।
त्यस पछाडि केही केटाहरूले चाहिँ ल्याएर उसलाई हाल्छन्, त्यहाँ पछाडि उनी टाप बस्छन्। अनि प्रहरी के भन्छ भन्दाखेरि हामीलाई पक्ड्ने आदेश त्यतिखेर थिएन, यदि पक्रिने आदेश भएको भए दिएन अरे, गृहले दिएन, अथवा कहीँबाट दिएन।
अनि एउटा किन नद्या त, नद्या किन त, किन नद्या त भने एउटा तपाईँ र म त्यसै गरी प्रहरीको मासमा गाडी चलाएर जान्छ, तपाईँ र मलाई पक्रिन्छ कि पक्रिँदैन? तपाईँ मलाई यति भन्नुहोस् न सर, प्रहरीको हुलमा होइन गाडी चलाएर प्रहरीलाई किचाउन जसरी जाँदाखेरि प्रहरीले मलाई कति डन्ठा हान्छ समातेर?
हो तर उनलाई डन्ठा पनि हानेन।
उनी के सर्वोच्च कमान्डर साँच्चीकै के हुन्छ, सर्वोच्च कमान्डरै हो नि त।
हो हो पक्रिने आदेश आएन अरे प्रहरीलाई।
कस्तो हो भने के आदेश? ल कहीँबाट आदेशै चाहिँदैन कि तपाईँ गएर प्रहरीलाई एक झापड हान्नु त आदेश चाहिन्छ?
अनि त्यो गोली हान्ने आदेश चाहिँ कसलाई दियो त? कसले दिएको त त्यसो भए?
त्यो आदेश नदिकन त प्रहरीले गोली हान्दैन नि सर।
गोली हान्न चाहिँ आदेश दिने, दुर्गा प्रसाईलाई पक्रिन चाहिँ आदेश किन दिएन भन्ने कुरा पनि भएको हो।
अनि सेटिङ भने के हो त भने के अघिदेखि कसरी बुझ्नु भयो नि त तपाईँले कुरा? म मान्दिनँ भन्नुहुन्छ फेरि। अनि जनताको छोराछोरीलाई चाहिँ आँखै नहेरिकन लाग्ने गोली, अनि दुर्गा प्रसादलाई चाहिँ गोली नै लाग्दैन फेरि, नेताहरू त कसैलाई गोली नै लाग्दैन फेरि।
प्रहरी के भन्छ? आदेश थिएन पक्रिने भन्छ
अब यस्तै हो सर, छोडिदियो,
होइन? अनि भागेर त्यत्रो पुग्छन्, अझैसम्म पक्रिँदैनन्।
यो देश यस्तै हो सर, केही नभनौँ, बेकारमा मैले गाली खाने काम मात्रै हो होइन। के मैले यही भन्दाखेरि यो के भन्छ यस्तो क्या, सत्य नि सत्य नि सत्य हुन्छ कि सर।
र अब यसमा दुईटा कुरा हुन्छ, यसमा दुईटा कुरा हुन्छ क्या। एउटा तपाईँले भने जस्तै मिलिजुली सेटिङ हुनसक्छ, अर्को चाहिँ उसलाई पक्रिँदाखेरि अझ ठुलो अराजकता हुनसक्छ, त्यही भएर नसकेर नपक्रिएको हुनसक्छ क्या। कुरो बुझ्नुभयो नि?
अनि त्यो गोली चलाउनु चाहिँ अराजकता भएन है
होइन, सर्वसाधारण मार्न त के ठुलो कुरो भएन नि त।
सर? त्यही त, सर्वसाधारणको छोराछोरीको छातीमा ताकी ताकी गोली हान्न चाहिँ हुन्छ घाँटीमा,
तर अनि त्यसो भने तपाईँले म एउटा प्रश्न सोध्छु, यो 12 वर्ष कि कति माओवादीको द्वन्द्वमा जनताका छोरा मरे, प्रचण्ड मरेनन्, किन मरेनन्?
त्यही भएर त भन्छु त, नसकेरै हो, नसकेरै हो भने त्यो माओवादीले मार्दाखेरि जनताका छोरा मारे, कुनै नेता मार्यो?
नसकेर नमारे हो र?
मार्यो कुनै नेता? गिरिजा बाबु यत्रो थिएन।
तर सेटिङ त थिएन नि त कि त्यो
तपाईँ यस्ता कुरा गऱ्यो भने मलाई यही रिस उठेर आउँछ कि
यो माओवादी आन्दोलन नै सेटिङमा
प्रचण्डजी अलि अलि हानिदिनु पर्यो, आन्दोलन अलि चर्काइदिनु पर्यो भनेर गिरिजा बाबुले फोन गर्थे मलाई भनेर प्रचण्डले बोलिसकेका छन्। के कुरा गर्नुहुन्छ तपाईँ?
ए हो
प्रचण्डले गिरिजा बाबुको एकचोटि त्यो उसमा वार्षिकीमा होइन, अनि अस्ति भर्खर पनि फेरि बोलेका छन् कि।
ए
अनि उनीहरू चाहिँ दुईजना सेटिङमा त्यो कुरा हुँदो रहेछ, सत्ता पक्ष गिरिजा बाबु, विद्रोही पक्ष प्रचण्ड। अनि अलि चर्काइदिनु पर्यो आन्दोलन, अलि हानिदिनु पर्यो, सदरमुकाम हान्नु पर्यो भनेर उनी भन्ने, अनि उनी हान्ने, अनि उनीहरूले नेतालाई मार्छन्। यही कुरा चाहिँ जनताले बुझ्नुपर्छ कि अहिले पनि विद्रोही पक्ष भने पनि होइन, अहिले पनि आतङ्कवाद के अरे यो के वादी यिनीहरू, के राजावादी, झन्डै आतङ्कवादी भन्न आएको छ, राजावादी भने पनि यिनीहरूको पनि केही थान नेताहरूलाई स्थापित गराउनु हो राजनीतिमा के मुख्य उद्देश्य भनेको। राज्य पक्षलाई यिनीहरूलाई कसरी हुन्छ शान्तिपूर्ण तवरले के भन्छ नेता बनाइदिने मात्रै हो। अब त्यहाँ मिसिने पिटिने होइन घिसिने भनेको जनताको छोराछोरी हुन् क्या, यति कुरा बुझ्नु पऱ्यो कि।
भनेपछि प्रचण्ड जस्तै शक्तिशाली भइसकेको रहेछ नि त हाम्रो दुर्गा प्रसाई।
प्रचण्ड र ओलीलाई एउटै टेबलमा राखेर काँसको थालमा मार्सीको चामल खुवाउन सक्ने हिम्मत भएको मान्छे कि सामान्य जस्तो लाग्छ?
खुवाउने सानो हो। अनि त्यही भएर पक्रिन नसक्या हो क्या, सेटिङ भएर होइन।
सामान्य जस्तो लाग्छ तपाईँलाई? नत्र ओली बालाई त्यत्रो चाहिँ ए कम्बोडियामा यस्तो भनेर चाहिँ डकुमेन्ट, त्यो फेक डकुमेन्ट देखाउँदाखेरि त उनलाई केही भएन।
हो
तपाईँ र मलाई भयो नि आजीवन कारावास हुन्थ्यो, लेखेर राख्नुहोस्।
हो भनेपछि
उनलाई केही भयो? तपाईँ र मलाई भयो नि सर आजीवन कारावास हुन्थ्यो त्यो फेक डकुमेन्ट देखाउँदाखेरि।
हुन्थ्यो।
त्यसको हो पिडिएफ भर्सन त अहिलेसम्म आएन नि, आयो। जुन मान्छेले क्यामेराले खिचेर पठाउन सक्छ भने उसले सबैभन्दा सजिलो भनेको पिडिएफ एक क्लिकमा डाउनलोड हुन्छ।
ओके।
त्यो पिडिएफ डाउनलोड गरेर पठाइदिएको भए एक्चुअल डकुमेन्ट हामी सबै पढ्न सक्थ्यौँ, त्यसलाई लाइन बाई लाइन हामी एनालाइसिस गर्न सक्थ्यौँ। तर के भने चटके गरेर त्यो यसो क्यामेराले खिचे जस्तो गरेर खड्ग प्रसाद ओली र खड्का प्रसाद ओली मात्रै देखाएर त हुँदैन।
हुँदैन।
त्यो होल डकुमेन्टेसन हेर्न पायो भने त्यो डकुमेन्टेसनमा टर्म्स एन्ड क्लजेस के के हो, टर्म्स एन्ड कन्डिसन्स के के हो भन्ने कुरा त पढ्न पाइन्थ्यो नि त, अनि हामीलाई विश्वास हुन्थ्यो नि त। अनि चटक देखाउनेलाई देखाउँदा त उनलाई समात्न सक्दैनन्।
भने त्यस
उनी भनेको त सर धनाढ्य मान्छे मध्ये एक हुन् नि। प्रचण्ड र उसलाई एउटै टेबलमा राखेर मार्सीको चामल खुवाउन सक्ने मान्छे भने सामान्य हुन्छ? कुरा गर्नुहुन्छ, सामान्य दम भएको मान्छे हो।
सामान्य दम भएको मान्छे हो। हो, त्यसो भए तपाईँको विचारमा यो दुर्गा प्रसाईले राजा ल्याउँछु भन्ने कुरा चाहिँ के डिप फेक नै हो कि साँच्चै नै राजा ल्याउन लाग्यो हो त भन्नुहोस् त?
मलाई त दुर्गा दाई आफै राजा बन्छन् जस्तो लाग्छ।
भन्ने राजा ल्याउने आन्दोलन होइन यो।
अनि दुर्गा दाई नै राजा जस्तो लाग्छ कि मलाई चाहिँ।
ए अँ फोटो आएछ त, तपाईँले हेर्नु भएको छ? मैले राजा
अनि दुर्गा दाई चाहिँ राजा बन्नुपर्ने मान्छे हो क्या खासमा।
होइन सुहाउँदो रहेछ, तपाईँले फोटो हेर्नु भएको छ नि उहाँको, कस्तो राम्रो सुहाउँदो रहेछ हौ।
कस्तो हेरिसकेँ मैले, चिटिक्क सुहाउने है।
हेत पुरी म त झुकेँ नि, हेर्नु त ठ्याक्कै ज्ञानेन्द्र ज्ञानेन्द्र जस्तो देखिँदो रहेछ।
म त दुर्गा दाई नै राजा बन्नुपर्ने मान्छे जस्तो लाग्छ कि।
हो होइन होइन हो हो। भनेपछि यो राजा ल्याउने, दुर्गा प्रसाईले राजा ल्याउने भन्ने कुरा होइन कि राजनीतिमा स्थापित हुने, के थान मान्छेलाई राजा बनाउने, 84मा चुनाव जित्ने
ए सर, अब त्यो स्वागत नेपालजी अस्तिसम्म राजावादीहरू यहाँबाट गेट आउट भन्ने मान्छे, राजावादीसँग चाहिँ चुनावी समीकरण म गर्दिनँ भनेर चाहिँ चुनावमा एक्लै आफ्नो पार्टी खोलेर होमिएको मान्छे, त्यो त्यो स्थानीय चुनावमा।
भन्ने।
त्यहाँबाट पनि केही सिप नलागिसके पछाडि म स्वतन्त्र भएँ अब भनेर पार्टी अर्काको जिम्मा लगाइदिएर चाहिँ चुनावमा गएको मान्छे एक थान सांसदको लोगो लाउनको लागि अहिले राजा चाहियो होइन?
हो,
एक थान सांसदको लोगो केपी ओलीले लगाइदियो भने उनलाई राजा साजा केही पनि चाहिँदैन।
केही पनि चाहिँदैन। भने यो कुरा चाहिँ भनेपछि यो अहिलेको आन्दोलन, यो मारकाट, यो सबै भनेको कुरा चाहिँ राजा ल्याउन होइन, यही व्यवस्थाभित्र रहेर सांसद हुन।
होइन, मलाई केही थाहा छैन, तर सबै मान्छेको स्वार्थ छ। कसको भन्नुहोस् म भनिदिन्छु, कसको स्वार्थ के छ म भनिदिन्छु, ल भन्नुहोस्।
ल ल ल ल ल ल भन्नुहोस् न, हाम्रो तपाईँकै मित्र
दुर्गा प्रसादकै कुरा गरौँ न,
उनको त मेडिकल कलेज पास स्वीकृति भइसक्यो त, अब के चाहियो त उनलाई?
स्वीकृति भइसक्यो, अहिले उनलाई फाइनेन्सियल क्राइसिस छ, त्यो फाइनेन्सियल क्राइसिस म्यानेजमेन्ट गर्नु छ,
अनि सांसद हुनु छैन?
सकेन। सांसद त उनी भइसक्यो, जितिसके सांसद त उनले अब के भन्छ त्यहाँ ढुङ्गा उठाए पनि जित्छन्,
जुत्छन् मन्त्री पक्का
मन्त्री त कहाँबाट पक्का नि, तर उनी एक थानको लागि चाहिँ त्यो सुरक्षित भइसक्यो उनको राजनीतिक करियर।
भइसक्यो।
अब अहिले उनको फाइनेन्सियल करियर बचाउनु छ, त्यसको लागि को कोसँग बार्गेनिङ गर्नु छ, त्यसको लागि सबै कुरा उचालिरहेछन्।
गर्छन्।
कोसँग बार्गेनिङ गरेर हुन्छ, नभए उस्तै मौका मिल्यो भने ऊ त्यो हिमालयन टी स्टेट फेरि अर्को प्लटिङ गरेर हुन्छ कि के हुन्छ होइन।
स्वागत नेपालले पनि लोगो लगाइसके।
अब गिरिबन्धुको बाँकी छ, यी दुईवटा केस छन् पूर्वतिर, दाइलाई त्यति भए पुग्छ कि
हो। अनि अर्को हाम्रो स्वागत नेपालले पनि लोगो लगाइसके कि के लगाइसके कि लाउनु बाँकी छ अब?
उहाँलाई त एक थान लोगो भए पुग्छ, किनभने उहाँको ठुलो इच्छा थियो होइन। अब बिस्तारै के भन्छ ओली बाले सबैको कल्याण गरिदिनु भएको छ, गरिदिनुहुन्छ नि।
ओ अब के गर्ने? ल त्यतातिर छोड, यतातिर आऊ, तिमीलाई सुरक्षित भन्यो भने प्रवक्ता सर्वक्ता छोडेर प्रवक्ताले आफ्नै राजीनामा आफै चाहिँ गर्ला होइन।
होइन त भने राजाको बारेमा त्यति धुरन्धर चाहिँ तपाईँको होइन ऊ गर्ने मान्छे, राज संस्था भनेको अब हाम्रो यो देशलाई हुँदैन, अब हामी उन्नत लोकतन्त्रमा जानुपर्छ भनेर पार्टीको नामै उन्नत लोकतन्त्र पार्टी राख्ने मान्छे, अनि रातारात युटर्न अनि जनताको छोरोले पत्याइदिनु पर्ने,
उन्नत लोकतन्त्र। ए नामै उन्नत लोकतन्त्र।
थाहा छैन। अब यस खुल्ला किताब पार्टी,
किताब किताब होला, खुल्ला किताब हेर्नु त।
अब अरू कसैको भन्नुपर्छ?
अनि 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 मान्छे सुध्रिन पाउँदैन।
यसो सुध्रिया कि बिग्रिया तपाईँ के थाहा त? त्यही मान्छेले हिजो कालोलाई सेतो भन्दा नि पत्याइदिनु पर्ने, त्यही मान्छेले आज के भन्छ सेतोलाई कालो भन्दा नि पत्याइदिनु पर्ने भने के? मेरो भनाइ चाहिँ के भने नि, जो हिजोदेखि खाँटी राजावादीहरू थिए तिनको म के भन्छ बरु आलोचना गर्दिनँ, म उनीहरूको आस्थालाई अगाध सम्मान गर्छु क्या।
विरोध होइन, एकदम।
हाम्रो हेमविक्रम दाईहरू बिचरा राजा राजा भन्दा भन्दै बरु ज्यानै गुमाए,
बितै हो।
तर जो मान्छे हिजो सबतिरबाट के भन्छ उपकुलपति झ्याम झ्याम हँसुर्ने, अनि अहिले फेरि के भन्छ राजा भन्ने, ओलीको गुणगान गाउने अहिले राजा भन्ने, यस्ता फन्टुसहरूको पछाडि देश लागेर नि।
अनि स्वागत नेपाल चाहिँ तपाईँले मलाई थाहा छ, राजाको शासनकालमा उनी पनि के राजाको के पत्रकार उसको चाहिँ अध्यक्ष बनाएको थियो कि त्यो एउटा पत्रकारहरूको के स्वतन्त्र के थियो, त्यहाँ आउने ट्रेनिङ दिने भेटघाट गर्ने गर्थे के काम राजाको केमा होइन।
के को राजाको पत्रकारको?
त्यतिखेरै थिए उनी, राजावादी नै भन्थे धेरैले, राजवादी भनेरै चिन्थे उनलाई त्यतिखेर। ए त्यो राजाको कार्यकालभित्र मैले पनि त्यसरी नै बुझे हो उनलाई। अवसर मात्रै हो यो सबै
मानिस सबै मण्डले चरित्रका रहेछन् के।
मण्डल चरित्रका।
अवसरवादले चाहिँ होइन, जो मान्छे अवसरवादी छ नि त्यसले देश बनाउँदैन क्या सर। म चाहिँ भित्रदेखि के भन्छु भने दुर्गा दाई, दुर्गा प्रसाई जिन्दाबाद, जङ्गबहादुर यो त्यो भन्छन् होइन, त्यतिको अवसरवादी मान्छेले पायो भने नि ए बरु यी भारतलाई जिम्मा लगाइदिए हुन्छ देश भने होइन,
जे पनि देशै बेच्छन् हो भने हो। लेन्डुप हो, लेन्डुप जन्मिने यसरी नै हो के, अवसरवादबाटै लेन्डुप दर्जी जन्मिन्छ के।
बरु तीभन्दा त ओलीबा ठिक हुन् क्या बरु,
ओलीबा ठिक हो नि त, हो
एटलिस्ट भारतलाई बुझाइदिउँ त आजसम्म भन्न सकेको छैनन् नि, र बुझाउँदैनन् पनि क्या,
भनेको छैनन्, हो बुझाउँदैन पनि हो।
र नेपाली जनताले बुझाउन दिँदैनन् पनि।
हो बल्ल तपाईँले आजदेखि चाहिँ केपी बालाई सम्झि को चाहिँ बुझ्नु भएछ, खाटी राम्रोसँग चिन्नु भएछ। आजको उपलब्धि त्यही नै जस्तो लाग्यो मलाई होइन। केपी बा चाहिँ राष्ट्रवादी होइन, एकदमै स्ट्रङ, मिलाउन पनि सक्ने मान्छे हुन् कि केपी शर्मा ओली।
होइन, यस्तो क्या राष्ट्रियताको मामलामा चाहिँ यस्तो हो क्या, अवसरवादको मामलामा कुनै नेपाली पनि कम छैन क्या। 10 रुपियाँको पानी उसले 60 रुपियाँ पनि बेचिदिन्छ, पायो भने युरो डलर भारू दारू सबै खाइदिन्छ। तर राष्ट्रियताको मामलामा कुनै नेपाली पनि कम छैन क्या, कुनै नेपालीले पनि तपाईँको यो देश विलय हुन दिँदैन क्या।
छैन।
त्यो कुरामा चाहिँ होइन, मलाई के अरे म बढी राष्ट्रवादी, हामी राष्ट्रवादी होइन, जस्तो सुकै होस्, जस्तो सुकै होस् उसले देशलाई चाहिँ होइन बचाउँछ क्या।
तर अवसरदेखि अवसरवादी बाहेक है, अवसर
नेपाली भए, नेपालमा जन्मेको हो र नेपाली रगत उसमा छ भने ऊ कुनै पनि नेपाली चाहिँ राष्ट्रघाती हुन सक्दैन कि।
दुर्गा प्रसाई पनि
अनि त्यो बिचरा उहाँको बोली चिप्ल्या मात्रै हो, उहाँले पनि दिँदैनन् क्या।
हो।
म मान्दिनँ क्या। म दुर्गा दाईलाई पनि त्यो विषयमा त्यो उनले बोली चिप्ले बरु दे हुन्छ भने कहिलेकाहीँ हाम्रो जस्तो फ्रस्ट्रेसन बोल्या हो। तर नेपाल छ नि, यो नेपाली र नेपालीको रगत छन्जेलसँग होइन, नेपाली भन्ने जाति र नेपालीको रगत छन्जेलसँग चाहिँ नेपाल कसैलाई पनि दिँदैनन् क्या। यसमा म ढुक्क छु कि सर। कि अलिक बढ्ने भने क्या मैले,
होइन, अब त्यो भनेको राष्ट्र, त्यो त सिक्किमेलीले पनि त्यही भन्थ्यो होला नि, सिक्किममा पनि त्यही भन्थ्यो होला नि।
हामी छ नि जस्तो होइन होइन, त्यो भन्नु र जोगिनुमा फरक हो नि सर। सिक्किम गएको 30 वर्ष 40 वर्ष हुन लागिसक्यो।
हो, त्यो उसलाई पनि त्यसरी नै विश्वास गरेर चाहिँ भोट हालेर यो राष्ट्रवादी मान्छे हो, खतरा मान्छे हो भनेरै विश्वास गरे हो क्या जनताले।
होइन होइन, यस्तो क्या राष्ट्रवादी भन्ने नै हाम्रो देशमा चाहिँ यस्तो क्या, हाम्रो देशमा चाहिँ राष्ट्रवाद भनेको नि एउटा व्यक्तिमा ऊ छैन कि। अहिले हामी राष्ट्रवादी भनिरहेछौँ नि, त्यो नै गलत हो क्या, त्यो गलत भाष्य हो है। फेरि म चाहिँ के भन्छु नि, हरेक नेपाली राष्ट्रवादी हो कि। देशलाई चाहिएको बेलामा नि हरेक नेपालीले रगत दिन्छ कि, हिजो पनि दिएको थियो र आज पनि दिन्छ कि।
भनेपछि सीके राउतको मनमा पनि देश टुक्र्याउने भन्ने चाहिँ भावना के छँदै छैन,
छैन, त्यो पनि उनको आक्रोश, क्षणिक आक्रोश बोल्या हो।
आक्रोश मात्रै हो।
त्यति बेला चाहिँ के भन्छ, विभेदको त्यो उसले गर्दाखेरि उनले चाहिँ अब हामी छुट्टै गर्छौँ भन्ने एउटा छुट्टै किसिमको ऊ हो होइन। तर नेपालमा जन्मेका र नेपाली रगत भएकाहरू चाहिँ होइन, त्यो राष्ट्रघाती काममा लाग्दैनन् क्या। नत्र भए जोगिन्थ्यो आजसम्म यो देश, यति सानो देश।
हो, नेपालको नागरिकता छोडेर विदेश गएर 8-10 वर्ष विदेश बसेर आएका मान्छेहरू पनि त्यति नै राष्ट्रवादी हुन्छन्।
तिनको चाहिँ अलिक डिएनए चेक गर्नुपर्छ सर होइन, यो विषयमा त कुरा नगरौँ। तिनको चाहिँ डिएनए चेक गर्नुपर्छ होइन। तपाईँले रविलाई भन्न खोजे होला होइन, उहाँ अर्को हाम्रो उहाँ रमा सिंह दिदी त अब देश बचाउनुपर्छ भनेर आइसक्नु भएको छ बिचरा होइन। म त बाध्यताले पो विदेश गएको त। अब हुन त रविले पनि त्यो असाइलमा फाइल गरे हो क्या अरे, उनी पनि बाध्यताले मलाई माओवादीले लखेट्यो भनेरै फाइल गरे होलान्, उनले पनि त्यही गरे होलान् होइन। तर के भने जे भए पनि नेपालीलाई नेपालको माया हुन्छ, सम्पूर्ण नेपाली हुँ भन्नेलाई, विशेष गरी नेपालमा जन्मेका मान्छेलाई चाहिँ होइन, त्यो नेपाल दिन चाहँदैन, कसैले पनि दिँदैनन् कि।
ल, र धेरै नेपालीहरू अमेरिकाबाट फर्किँदैछन्, उहाँलाई स्वागत गरौँ। विद्यार्थी पनि फर्किँदैछन् होइन, धेरैलाई उ गरिराखेको छ त समाचार होइन आइराखेका छन्।
कहिले त्यो 10-12 जना 10-12 जना फर्काइरहन्छ नि सर।
अनि अर्को चाहिँ तपाईँले अस्ति गम्भीर प्रश्न उठाउनु भएको थियो, यो के होला र भन्ने लागेको थियो मलाई, जुन भुटानी शरणार्थी थियो नि, त्यो भुटान नै पठाइदियो अमेरिकाले त, त्यहीँको नागरिक भनेर।
अनि भुटानले इन्डिया पठाइदियो, इन्डियाले नेपाल पठाइदियो।
अनि त्यसले चाहिँ भुटानले अमेरिका के अरे इन्डिया पठाइदिएछ, इन्डियाले नेपाल पठाइदिएछ।
अब समस्या जिउका जिउ हुने भयो।
अब जिउका जिउ त्यो भयो। तर सबैलाई पठाउनु, सबैलाई त नपठाउला आउनेलाई चाहिँ।
सबैलाई त पठाउँदैन, तर इलिगल एक्टिभिटिजमा भएका, अब इलिगल एक्टिभिटिजमा समावेश भएको भनेको त अपराधिक कार्यमा समावेश भएका, अब तिनलाई नेपालले शरण दिने कुनै छ त औचित्य?
त्यही त, त्यही त।
नेपालबाट उनीहरू गइसकेका छन् होइन, त्यो तेस्रो मुलुक पुनर्स्थापन भइसकेका छन्। अब नेपालले एक्सेप्ट गर्ने त कुनै ठाउँ रहँदैन क्या।
रहेन,
हाम्रो गभर्मेन्टले डिसिसन कोही गर्नुपर्ने हो, तर गर्दैन।
गर्नु पर्यो।
हामी के भन्छ नि, जब समय घर्किन्छ अनि जिया भन्छौँ क्या।
अब अस्ति चाहिँ तपाईँको प्रधानमन्त्रीले भुटानको राजासँग भेटे कि भेटेनन्? उसमा त्यहाँ उसमा थाइल्यान्डमा भेटे होइन?
थाइल्यान्डमा खै भेट्यो होला नि, बालै भएन सर। जेसुकै होस्, अब के भन्ने है, मैले अब भन्यो भने रिस उठेर आउँछ। यत्रो कुरा गरेँ पल्युसनको बारेमा, यो पल्युसन कम गराउनको लागि कोही मान्छे आन्दोलन गरेका छन् सर?
होइन नि, प्रकृतिसँगको कसलाई आन्दोलन गर्ने त?
यो प्रकृतिले गर्दाखेरि पल्युसन भएको हो।
प्रकृतिलाई? कसले गर्दा
उहाँ पनि सगरमाथा समिट हुँदैछ नेपालमा,
यता आएको लागि लाग्दैछ?
आगलागी त अझ अर्को कज हो सर। त्यहाँ हेर्नुहोस् न, प्लटिङ, अवैध प्लटिङ, त्यहाँको धुलो कसरी आइरहेछ। तपाईँ जानु त, मेरो घरतिर जाँदाखेरि नर्क जस्तो लाग्छ सर। गएन तपाईँ र म, यत्रो अवैध प्लटिङहरू भइरहेका छन् होइन, यसलाई कसरी व्यवस्थापन गर्ने काहीँ सोचेको छ सरकारले? यत्रो इँटा भट्टाहरू काठमाडौँ भ्यालीभित्र छन् क्या। यो भ्याली इफेक्ट भन्ने हुँदो रहेछ। यो जाम अग्ला अग्ला पहाडहरू हुन्छ नि चारैतिरबाट, त्यहाँ चाहिँ तपाईँको यो कोल्ड एयर तल हुने, हट एयर माथि हुने, अनि त्यहीँभित्र ट्र्याप भएर चाहिँ त्यो सबै धुवाहरू बसिरहँदो रहेछ।
बसिराख्ने।
तत्काल विस्थापित गर्नुपर्ने होइन। हेर्नुहोस् त, हामीलाई चाहिँ मार्नको लागि बाध्य गराइरहेछ। अब मान्छेलाई ऊ राजा चाहिएको छ, यो चाहिएको छ, त्यो चाहिएको छ। यसको विषयमा एक दिन आन्दोलन गरौँ न, हामीलाई स्वच्छ हावा दिउँ भनेर
यो त संविधानमै लेखेको छ।
गर्दैनन् क्या। अब लेख्नु त के के लेखाएको छ, लेखाएको छ नि संविधानमा। संविधानमा त जे जे लेख्दै रहेछ, तर पाउने त के होइन।
के हो यो? हस् हस्, धेरै धेरै धन्यवाद।
Anyways, thank you very much sir, nice talking to you.
हस्।